ल, आजको डिस्कसन सुरु गरौँ। आजबाट हामी कर्पोरेट फाइनान्सको च्याप्टर नम्बर 4 लिज फाइनान्सिङको क्वेसन ब्याङ्कबाट केही क्वेसनहरू डिस्कस गर्छौँ र स्पेसियल्ली आज केस एनालाइसिसको पार्ट कभर गर्ने हो र सबको अगाडि क्वेसन ब्याङ्क चाहिँ हुनु पऱ्यो, क्वेसनतिर ध्यान दिएको हुनु पऱ्यो, क्वेसनले के कुरा प्रोभाइड गरिरहेको छ भनेर बुझ्नु पऱ्यो, then calculation गर्न सकिन्छ। र लिज एनालाइसिसको अर लिज फाइनान्सिङको क्वेसन सल्भ गर्न गइरहँदाखेरि केही कन्सेप्टको जरुरत पर्छ, केही प्रोसिडियरको जरुरत पर्छ। इफ केही कन्सेप्चुअल पार्टमा, केही प्रोसिडियरको पार्टमा कन्फ्युजन छ भने डे 1 र डे 2 को भिडियो चाहिँ रिफर गरेको हुनुपर्छ है। त्यति पार्ट कभर गरेर न्युमेरिकल क्वेसनमा आउने हो भने न्युमेरिकलमा कहीँ कतै केही पनि प्रब्लम हुनेवाला छैन। ल, मैले आजको डिस्कसन चाहिँ 2019 अगस्त सेप्टेम्बर क्वेसन नम्बर 1बाट गराउँछु। सबैजनाले क्वेसन ब्याङ्क अगाडि राख्ने र क्वेसनतिर चाहिँ ध्यान दिने। हेरौँ त क्वेसनले के भन्दैछ। The Hitech company is well known internet service provider in Kathmandu Valley. It has decided to expand its service in Bharatpur Chitwan. भनेको कम्पनी अब एक्सपान्ड हुन खोजिरहेको छ भन्न खोजेको। अनि for expansion plan Hitech needs new equipment. त्यसको लागि कम्पनीलाई नयाँ इक्विपमेन्टको जरुरत परिरहेको छ भनेर भन्यो, अर फिजिकल एसेट्सको जरुरत परिरहेको छ भनेर बुझ्ने हो। There are two alternatives to acquire the equipment. अब कम्पनीलाई जुन इक्विपमेन्टको जरुरत परिरहेको छ र प्लान्टको जरुरत परिरहेको छ, फिक्स्ड एसेट्सको जरुरत परिरहेको छ, त्यसलाई फाइनान्स गर्नको लागि कम्पनीसँग दुईवटा अल्टरनेटिभ एभाइलेबल छ है भनेर भन्यो। अनि one alternative is to lease the equipment on a 5-year contract for a lease payment of rupees 3 lakhs per year भनेर दिएको छ। ल हेर, भनेको कम्पनीलाई जुन इक्विपमेन्टको जरुरत परिरहेको छ त्यो इक्विपमेन्टलाई कम्पनीले लिजमा काम चलाउन सक्छ है। अरूको इक्विपमेन्ट आफ्नो बिजनेस पर्पसको लागि कन्ट्र्याक्टमा लिएर आउने हो क्या, एग्रिमेन्टमा लिएर आउने र एग्रिमेन्टमा लिएर आउँदाखेरि वर्षै पछि 3 लाख रुपिज पेमेन्ट गर्नुपर्छ 5 वर्षसम्म भनेर भनेको छ। अनि त्योभन्दा पछाडि the payments are to be made at the end of each year भनेर क्वेसनले क्लियरली गरेको छ। त्यहाँनिर लिज रेन्ट जुन 3 लाख रुपिज पेमेन्ट गर्नुपर्छ त्यो वर्षको अन्तिममा गएर पेमेन्ट गर्ने भने हो क्या है। त्यसो भए यहाँनिर एकापट्टि लिज भनेर लेखिराख्नु, एकापट्टि लिज हो भने डेफिनेटली अर्कोपट्टि पर्चेजिङ भनेर हुन्छ, यहाँनिर अर्कोपट्टि पर्चेजिङ भनेर लेखिराख्ने है त। अब लिजको लागि त्यहाँनिर पहिला सुरु हामीलाई लिज रेन्ट भनेर प्रोभाइड गरेको छ। मैले लेफ्ट ह्यान्ड साइडमा लिज रेन्ट भनेर लेखिदिएँ। यसलाई डिनोट गर्दाखेरि एलटीले डिनोट गर्ने हो, एलटी भनेर लेखौँ है। अनि LT is equal to rupees 3 lakhs भनेर प्रोभाइड गरेको छ। यहाँनिर LT is equal to rupees 3 lakhs लेखिराख र यो 3 लाख रुपिज वर्षै पछि 5 वर्षसम्म पेमेन्ट गर्नुपर्छ है भनेको छ। That is lease period भनेर दिइरहेको हो, लिज एग्रिमेन्ट पिरियड भनेर लेख्न सक्छौ। यहाँनिर मैले लिज पिरियड भनेर लेखिदिएँ। यसलाई डिनोट गर्दाखेरि एन भनेर लेख्नु, N is equal to 5 years भनेर दिएको छ। र त्योभन्दा पछाडि यो लिज रेन्ट पेमेन्ट गर्दाखेरि इन्डिङमा पेमेन्ट गर्छ है भनेर क्लियरली क्वेसनले दिएको छ। If question silent छ भने पनि त्यो इन्डिङवाला केस हुनेवाला छ है। इफ क्वेसनले केही पनि भनेको छैन, बिगिनिङमा पेमेन्ट गर्ने कि इन्डिङमा भनेर क्वेसनले क्लियर गरेको छैन भने पनि त्यो इन्डिङवाला केस हुन्छ भनेर बुझ्नु पर्यो। यति काम बुझिराख्ने। यो लिज रेन्टको लागि यति इन्फर्मेसन तिमीलाई प्रोभाइड गरेको छ। फेरि म इन्फर्मेसनतिर गएँ, हेर त। Alternatively Hitech would purchase the equipment outright for rupees 10 lakhs भनेर दिएको छ। If purchase गर्न जाने हो भने चाहिँ त्यहाँ 10 लाख रुपिसमा पर्चेज गर्छ है भनेर भन्यो। त्यो भनेको पर्चेजिङ प्राइस भनेर क्वेसनले प्रोभाइड गरेको। यता जुन राइट ह्यान्ड साइडमा हामीले पर्चेजिङ भनेर लेखेका छौँ त्यतापट्टि पर्चेजिङ प्राइस भनेर लेख्नु, पिपी लेखिदिएँ। र यसलाई डिनोट गर्दाखेरि I जिरोले डिनोट गर्ने हो, I zero is equal to rupees 10 lakhs भनेर लेखिराख्ने। र यो जुन पर्चेजिङ प्राइस चाहिँ 10 लाख रुपिस भनेर क्वेसनले प्रोभाइड गरेको छ, यो 10 लाख रुपिस भनेको लोन हो है। कम्पनीले पर्चेज गर्न जाँदाखेरि आफैसँग पैसा भएर पर्चेज गर्न जाने होइन, यति बेला कम्पनीले लोन लिएर चाहिँ बल्ल पर्चेज गर्न जानुपर्छ। त्यसपछि त्यो 10 लाख रुपिस भनेकै हाम्रो लागि लोन भनेर हुन्छ। अनि financing the purchase by a bank loan for the net purchase price and amortizing the loan over a 5-year period at an interest rate of 10% per year भनेर दिएको छ। कम्पनीले पर्चेज गर्ने हो भने लोनबाट पर्चेज गर्छ, अनि लोनबाट पर्चेज गर्ने हो भने त्यहाँनिर इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेको छ। र इन्ट्रेस्ट रेट प्रोभाइड गरियो, KD is equal to 10% भनेर दिएको छ। KD is equal to 10% लेखिराख्ने। र लोन पिरियड भनेर दिएको छ, अर लोन लिँदाखेरि 5 वर्षको लागि लोन लिइरहेको है भनेर क्वेसनले त्यहाँ क्लियर गरेको छ। यहाँनिर लोन पिरियड भनेर लेख्नु है। र यसलाई डिनोट गर्दा अगेन यानले डिनोट गर्ने हो, N is equal to 5 years भनेर नोट डाउन गर। ल, यहाँसम्म I think केही पनि प्रब्लम छैन भन्ने लाग्छ।
अब त्यसो भए फेरि म अर्को इन्फर्मेसनमा गएँ, अरू माथि क्वेसनमा गएँ। हेर ल क्वेसनले के भन्दैछ। अनि the installment is payable at the end of the period भनेर भनेको छ। त्यो भनेको मतलब वर्षको अन्तिममा पेमेन्ट गर्दै जानुपर्छ है भनेको। क्वेसनले कि त बिगिनिङवाला केस भन्न सक्छ कि भने इन्डिङवाला केस भन्न सक्छ। अहिले हाम्रो लागि इन्डिङवाला केस दिइरहेको छ। मैले 10 पर्सेन्टेजको पछाडि इन्डिङ भनेर यहाँ तल गिभन इन्फर्मेसनमा नोट डाउन गरिदिएँ। यो इच एन्ड एभ्री इन्फर्मेसन लेख्दै जाने हो क्या। अब जे इन्फर्मेसन युज गर्नुपर्छ पछि गएर भन्ने जस्तो लाग्छ त्यो सबै इन्फर्मेसन नोट डाउन गर्दै जाने हो। अब फेरि अर्कोमा the company depreciates the equipment under straight line method. यो काम ध्यान दिने। क्वेसनले डेप्रिसिएसन मेथड स्ट्रेट लाइन भनेर दिएको छ अनि it has an expected salvage value भनेर दिएको छ। त्यहाँनिर कहीँ कतै एक्सपेक्टेड स्याल्भेज भ्यालु भनेर क्वेसनले क्लियर गरेको छ, डिक्टेट गरेको छ। क्वेसनले मार्केट स्याल्भेज भ्यालु भनिरहेको छ भने क्यास स्याल्भेज भ्यालु प्रोभाइड गरिरहेको है। त्यो यति पार्ट बुझ्नु पर्यो। यहाँ लेखिराख पहिला सुरु है, डेप्रिसिएसन मेथड भनेर लेख। डेप्रिसिएसन मेथडमा स्ट्रेट लाइन डेप्रिसिएसन युज गर भनेको छ। यहाँनिर डेप्रिसिएसन मेथड भनेर लेख्नु र डेप्रिसिएसन मेथडमा स्ट्रेट लाइन भनेर नोट डाउन गरिराख। यहाँनिर स्ट्रेट लाइन भनेर लेखिदियो है। स्ट्रेट लाइन डेप्रिसिएसनको कुरा गरियो र स्ट्रेट लाइन डेप्रिसिएसन भनेर क्वेसनले स्याल्भेज भ्यालु मात्र दिएको थियो भने बुक स्याल्भेज भ्यालु भनेर हुन्थ्यो। बट क्वेसनले यहाँनिर क्लियरली एक्सपेक्टेड स्याल्भेज भ्यालु भनेको छ। यसरी तिमीलाई क्वेसनले नै क्लियरली एक्सपेक्टेड भन्छ, मार्केट भनेर स्याल्भेज भ्यालु दिइरहेको छ भने that is cash salvage value भनेर दिइरहेको। यहाँनिर एक्सपेक्टेड स्याल्भेज भ्यालु लेख, यसलाई डिनोट गर्दाखेरि सिएसभी भनेर लेख्नु। CSV is equal to rupees 2,50,000 भनेर दिइरहेको छ। यहाँनिर 2,50,000 भनेर लेख्ने है। र क्वेसनले कहीँ कतै बुक साल्भेज भ्यालु दिएको छ भने त्यसमा केही पनि ट्याक्स एडजस्टमेन्ट गर्नु पर्दैन। बट क्वेसनले क्यास साल्भेज भ्यालु प्रोभाइड गरिरहेको छ भने यस त्यहाँनिर गएर हामीले ट्याक्स एडजस्टमेन्ट गरेको हुनुपर्छ। त्यो कसरी गर्ने अहिले क्वेसनमा डिस्कस गरौँला, सोल्युसनमा डिस्कस गरौँला है। पहिला सुरु तिम्रो काम भनेको क्यास साल्भेज भ्यालु हो कि बुक साल्भेज भ्यालु हो भनेर चाहिँ आइडेन्टिफाई गरेको हुनु पर्यो। अनि अर्कोमा after 5 years Hitech plans to replace the equipment irrespective of whether it leases or buys. अनि the company has a marginal tax rate of 40% भनेर दिएको छ। यो 40 पर्सेन्टेजलाई जुन साइडमा लेखे पनि हुन्छ, आइदर लिजपट्टि अर पर्चेजिङपट्टि। मैले यहाँ पर्चेजिङपट्टि लेखिदिएँ ट्याक्स रेट भनेर र यो tax rate T is equal to यहाँनिर 40% भनेर लेखिराख्नु, 40% भनेर लेखिदियो है। यहाँसम्म I think भयो भन्ने लाग्छ। अब त्यसो भए क्वेसनतिर जाउँ। क्वेसनले के भन्दैछ, who are the parties involve in lease contract भनेर ए नम्बरको क्वेसनले सोधेको छ, थ्योरिटिकल क्वेसन सोधेको है। Discuss the advantage and disadvantage of leasing from lessee's perspective भनेर क्वेसनले सोधिरहेको छ। पहिला सुरु कुन कुन पार्टिजहरू इन्भल्भ हुन्छ भनेर मेन्सन गर्नु पर्यो, इन्क्लुड गर्नु पर्यो, डिफाइन गर्नु पर्यो र त्यस पछाडि बल्ल लेसिजलाई चाहिँ योबाट के के एडभान्टेज हुन्छ, लिज फाइनेन्सिङको एडभान्टेज के हो र लिज फाइनेन्सिङको डिसएडभान्टेज के हो भनेर लेसिजको साइडबाट लेखेको हुनुपर्छ। ल मैले यहाँनिर ए नम्बर भनेर लेखेँ। ए नम्बरमा पहिला सुरु त who are the parties involve in lease contract भनेर सोधिरहेको छ। पहिले सुरु पार्टिज भनेर लेख्न पाइँदैन, पहिला सुरु डेफिनेसन लेख्ने हो है। यहाँनिर लिज फाइनेन्सिङको डेफिनेसन लेखेको हुनुपर्छ अनि त्यसपछि मात्र बल्ल यो यो पार्टिजहरू इन्भल्भ हुन्छ भनेर लेख्ने हो। र डेफिनेसनको लागि केही गर्नु पर्दैन क्या, जस्ट ओन्ली दुईटा वर्ड सम्झिने हो। लिज भनेर कहीँ कतै आइरहेको छ भने it is an agreement भनेर बुझ्नु पर्यो है। अब एग्रिमेन्ट हुनको लागि डेफिनेटली त्यहाँनिर दुईटा पार्टिज हुनैपर्छ। त्यसपछि कुन कुन पार्टिज बिचमा भइरहेको एग्रिमेन्ट हो त, ओनर र युजरको बिचमा भइरहेको एग्रिमेन्ट हो भनेर बुझ्नु पर्यो। ओनर भनेको जसको सम्पत्ति हो अरू जसको एसेट्स हो र ओनर अर्कोमा युजर भनेर लेखिरहेको, युजर भनेको जसले युज गर्नेवाला छ। यसको मतलब लिज कन्ट्र्याक्ट भनेको अरू लिज फाइनेन्सिङ भनेको त्यस्तो एग्रिमेन्ट हो जुन ओनर र युजरको बिचमा भइरहेको हुन्छ र जहाँ एउटा पार्टिजले फिजिकल एसेट्स अर एउटा पार्टिजले जुन मसिन छ अरू इक्विपमेन्ट छ त्यो युज गरिरहेको हुन्छ र त्यो युज गरे बापत म सर्टन लिज पेमेन्ट गर्छु अरू रेन्ट पेमेन्ट गर्छु भनेर एग्री भइरहेको हुन्छ। यसरी लिज रेन्ट पेमेन्ट गर्ने गरेर जुन ओनर र युजरको बिचमा फिजिकल एसेट्सको लागि एग्रिमेन्ट भइरहेको हुन्छ that is known as lease financing or lease contract. यति वर्ड्सको बेसिसमा तिमीले डिफाइन गरेर आउने हो। यहाँनिर थोरै पार्ट चाहिँ लेखिरहेको लिज कन्ट्र्याक्ट भनेर लेख्नु है। Lease contract is an agreement भनेर लेख है। Lease contract is an agreement, is an agreement भनेर लेख है। Is an agreement between भनेर लेखिराख्नु, एग्रिमेन्ट अनि बिट्विन भनेर लेख है। एग्रिमेन्ट बिट्विन कसको बिचमा हुने हो यो? ओनर र युजरको बिचमा हुने हो क्या। त्यसो भए बिट्विन ओनर एन्ड युजर भनेर लेखिराख, ओनर एन्ड युजर है, owner and user in which भनेर लेख्नु है। In which user agrees to भनेर लेख, युजर एग्रिज टु भनेर लेख ल। User agrees to pay certain rent है, agrees to pay certain rent भनेर लेखिराख। सर्टन रेन्ट, मैले रेन्टलाई एलटी भनेर लेखिदिएँ। Okay, certain rent against the use of assets भनेर लेख, against the use of physical assets भनेर लेखे पनि हुन्छ, युज अफ फिजिकल एसेट्स भनेर लेखिराख है। Physical assets for a certain period पनि लेखिदिनु। ओके, ल यति गरिसकेपछि पहिला सुरु तिमीले लिज कन्ट्र्याक्टको डेफिनेसन सक्यौ है। Physical assets for a fixed period or for a certain period भनेर लेखिदिनु नि है, सर्टन पिरियड भनेर लेखिराख। ल यति गरिसकेपछि पहिला सुरु लिज कन्ट्र्याक्टको डेफिनेसन लेख्ने हो अनि त्यसपछि मात्र पार्टिज लेख्ने हो है। एकैचोटि त्यो पार्टिज यो यो भनेर लेख्न पाइँदैन, यहाँनिर लेखिराख पार्टिज इन्भल्भिङ इन भनेर लेख, पार्टिज इन्भल्भिङ इन लिज भनेर लेख। Okay, parties involving in lease भनेर लेख्नु। अनि त्यसपछि मैले फिगर ड्र गराइदिएको थिएँ कन्सेप्चुअल पार्ट डिस्कस गराउँदाखेरि, यसमा फिगर ड्र गरेर आउने हो। एकापट्टि यहाँनिर ओनर भनेर हुन्छ र ओनरलाई हामी लेसर भनेर भन्छौँ, यहाँनिर लेसर भनेर लेखिराख र ब्राकेटमा ओनर भनेर लेख्ने। जसको एसेट्स हो क्या हो त्यसलाई चाहिँ हामी लेसर भनेर भन्छौँ र जसले युज गर्न गइरहेको छ त्यो पार्टिजलाई चाहिँ हामी लेसी भनेर भन्छौँ अर युजर भनेर भन्ने हो। अर्कोपट्टि साइडमा चाहिँ युजर भनेर लेखिराख्ने। यो लेसर र लेसी बिचको एग्रिमेन्ट हो। अब त्यसो भए कुन कुन पार्टिज इन्भल्भ हुने रहेछ यसमा, लेसर र लेसी इन्भल्भ हुने रहेछ भनेर बुझ्नु पर्यो। र यो एरो चाहिँ ड्र गर्ने है यहाँनिर। अब यो फिगर ड्र गरिरहँदाखेरि लेसरबाट लेसीतिर जुन एरो फ्लो भइरहेको छ त्यतातिर एसेट्स भनेर लेखिराख। ओके, यहाँनिर एसेट्स भनेर लेख्ने हो र लेसीबाट लेसरतिर जुन एरो फ्लो भइरहेको छ त्यसमा चाहिँ एलटी अर लिज रेन्ट भनेर लेख्ने। यो फिगर ड्र गर्ने र फिगर ड्र गरिसकेपछि बल्ल लेसर भनेर लेखिराख अनि लेसरलाई एक लाइन एक्सप्लेन गरेर आउने हो। लेसर भनेको parties who has an assets क्या, त्यस्तो पार्टिज जोसँग चाहिँ एसेट्स छ or those party who have an ownership right of the assets है। जो पार्टीसँग चाहिँ एसेट्सको ओनरसिप राइट हुन्छ त्यसलाई चाहिँ हामी लेसर भनेर भन्ने हो। र अर्कोमा चाहिँ लेसी भनेर लेख। लेसी भनेको त्यस्तो पार्टी जसले चाहिँ मसिनलाई अर एसेट्सलाई युज गर्छ र युज गरेको बदलामा रेन्ट पेमेन्ट गरिरहेको हुन्छ भनेर एक एक लाइन लेखेर आउने। ल यसलाई एक्सप्लेन चाहिँ गर्नुपर्छ है, पोइन्ट्स मात्र लेखेर आएर चाहिँ मार्क्स आउनेवाला छैन। अब फेरि अर्कोमा यहाँनिर advantage and disadvantage of lease financing भनेर क्वेसनले सोधिरहेको छ है। त्यसो भए एडभान्टेज भनेर लेख। पहिला सुरु एडभान्टेज फर लेसी हो है। लेसीको साइडबाट चाहिँ के के एडभान्टेज हुनेवाला छ भनेर लेख्नुपर्ने छ। त्यसो भए पहिला सुरुको एडभान्टेज हुन्छ यहाँनिर ट्याक्स सेभिङ अन एलटी भनेर लेख है। जुन रेन्ट पेमेन्ट गरिरहेको हुन्छ अरू जुन लिज रेन्ट हुन्छ त्यसमा ट्याक्स सेभ भइरहेको हुन्छ क्या। त्यसो भए यहाँनिर लेख्नु ट्याक्स सेभिङ अन एलटी भनेर है, ट्याक्स सेभिङ अन एलटी भनेर लेखिराख। जुन लेसीले लिज रेन्ट पेमेन्ट गरिरहेको हुन्छ त्यो लिज रेन्टमा ट्याक्स सेभ भइरहेको हुन्छ क्या है। यति काम एउटा लेखिराख्ने। अनि फेरि अर्कोमा लेखिराख एभोइड ह्युज इनिसियल इन्भेस्टमेन्ट। अब सुरुवातमै कम्पनीले ह्युज इन्भेस्टमेन्ट गर्नु पर्दैन है, त्यसलाई हामी avoid initial huge investment or huge initial investment भनेर लेख, ह्युज इनिसियल इन्भेस्टमेन्ट। अब सुरुवातमै पर्चेस गर्न जाने हो भने त 10 लाख लाग्ने रहेछ, हेर न। त्यो 10 लाखलाई एभोइड गर्नको लागि उसले के गर्छ, लिजमा काम चलाउन सक्छ। एभोइड ह्युज इनिसियल इन्भेस्टमेन्ट भनेर लेखिराख। ओके, अनि त्यस्तै गरेर अर्कोमा लेस रेस्ट्रिक्टिभ भनेर लेखिराख। लेस रेस्ट्रिक्टिभ कुन सेन्समा भन्दाखेरि बरो गर्दाखेरि त्यहाँनिर ब्याङ्कले केही रेस्ट्रिक्सनहरू इम्पोज गरिदिरहेको हुनसक्छ क्या, बट त्यो लिजिङको केसमा चाहिँ हुँदैन है। त्यही भएर यो लेस रेस्ट्रिक्टिभ हुन्छ भनेर लेखिराख्नु।
अनि त्यस्तै गरेर एउटा फाइनलमा लेखिरहेको एभोइडिङ रिस्क अफ अब्सोलेस्केन्स भनेर लेख्नु है। एभोइडिङ रिस्क अफ अब्सोलेस्केन्स भनेको पुरानो हुने चान्सहरू हुन्छ नि, अब पुरानो भएर त्यो मसिन कामै नलाग्ने हुनसक्छ, त्यो भनेको रिस्क हो क्या हो। त्यो रिस्क चाहिँ लेसीले बियर गर्नु पर्दैन, लेसीले फेस गर्नु पर्दैन, त्यो सबै रिस्क चाहिँ ओनरले फेस गरिरहेको हुन्छ भन्न खोजेको हो। त्यसो भए एभोइडिङ रिस्क अफ अब्सोलेस्केन्स भनेर लेख, एभोइडिङ रिस्क अफ अब्सोलेस्केन्स लेख न है, OBS अनि OLES भनेर लेख, OLESCENCE भनेर लेख्ने। ल अब avoid the risk of obsolescence भनेर गर्नु। यति चारवटा पोइन्ट्सहरू लेखेर आयो भने भइहाल्छ। अनि फेरि यही क्वेसनमा तिमीलाई डिसएडभान्टेज पनि सोधिरहेको छ क्या, लेसीको लागि अब लिज फाइनेन्सिङ गर्यो भने के के डिसएडभान्टेज हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। पहिला सुरु लेखिरहेको generally it is more expensive है, यहाँनिर लेखिरहेको generally it is more expensive भनेर लेख्नु भनेको पर्चेजिङको कम्पेरिजनमा जेनरली यो केही महँगो हुन्छ भन्न खोजेको हो है। Generally it is more expensive भनेर लेखिरहेको है, it is more expensive भनेर लेख्नु, त्यसलाई मैले EXP भनेर लेखिदिएँ, यो बुझिराख्ने। अनि त्यस्तै गरेर फेरि अर्कोमा cost of or can not get चाहिँ लेख न है, can not get benefit of salvage value भनेर लेख। पहिला सुरु can not get benefit of salvage value भनेर लेख्नु। स्याल्भेज भ्यालुबाट जुन बेनिफिट आउनेवाला छ त्यो बेनिफिट इन्हान्स गर्न सक्दैन। Can not get benefit of salvage value भनेर लेख, यसलाई हामी SVN भनेर लेख्छौँ स्याल्भेज भ्यालुलाई है। अनि फेरि अर्कोमा can not get tax saving on depreciation, डेप्रिसिएसनमा जुन ट्याक्स सेभ हुनेवाला छ त्योवाला एडभान्टेज पनि लेसीले लिन सक्दैन क्या। डेप्रिसिएसनमा हुने ट्याक्स एडभान्टेज उता लेसरले चाहिँ लिने हो। त्यसभए यहाँनिर लेखिरहेको can not get benefit of depreciation भनेर लेख है। बेनिफिट अफ डेप्रिसिएसन सिधै नलेख्नु, benefit of tax saving on depreciation भनेर लेख, ट्याक्स सेभिङ अन डेप्रिसिएसन भनेर गर्ने। ल यति तिनवटा पोइन्ट चाहिँ सम्झिराख्नु, यति लेखेर आयो भने यो ए नम्बरको एन्सर चाहिँ कम्प्लिट हुन्छ है त। अब म बी नम्बरमा गएँ र बी नम्बरबाट चाहिँ हाम्रो बल्ल न्युमेरिकल पार्ट सुरु हुन्छ। हेर त, calculate cost of leasing and borrow and buy alternatives should the equipment be leased or purchase भनेर क्वेसनले सोधिरहेको छ। भनेको मतलब लिजिङको लागि कति कस्ट लाग्नेवाला छ, बरोइङको लागि कति कस्ट लाग्नेवाला छ क्यालकुलेट गर भनेर भनिरहेको हो क्या। त्यो भनेको पिभी अफ लिजिङ क्यालकुलेसन गर र पिभी अफ पर्चेजिङ क्यालकुलेसन गर भनेर क्वेसनले सोधिरहेको छ। त्यसले पहिला सुरु पिभी अफ लिजिङ भनेर क्यालकुलेट गर्छौँ है, पिभी अफ लिजिङ भनेर लेख्ने। अब पिभी अफ लिजिङ क्यालकुलेसन गर्नको लागि कि त टेबलबाट गर्न सक्छौ कि फर्मुलाबाट गर्न सक्छौ। मैले यहाँ टेबलबाटै सिकाइरहेको सबै न्युमेरिकल, त्यसपछि टेबल प्रिपेयर गर्नतिर जाउँ। पहिला सुरु इयर भनेर लगेर पोस्ट गर्नुपर्छ, अनि अर्को कोलुममा लिज रेन्टलाई लगेर पोस्ट गर्ने हो, यहाँनिर लिज रेन्ट भनेर लेखिरहेको। एन्ड नेक्स्ट वान भनेको ट्याक्स सेभिङ लगेर पोस्ट गर्नुपर्छ है, ट्याक्स सेभिङ भनेर लेख्नु। अनि फेरि अर्कोमा LT after tax र आफ्टर ट्याक्स LT भनेर लेखिरहेको है, आफ्टर ट्याक्स LT भनेर लेखिदिए हुन्छ है, after tax LT or after tax lease rent भन्न खोजेको। अनि फेरि अर्कोमा गएर PVIF or PVIFA भनेर हेर्नुपर्छ। र PVIF or PVIFA हेर्दाखेरि चाहिँ जहिले पनि KDT हेर्नुपर्छ है, यति पार्ट ध्यान दिने। यहाँनिर KDT भनेर गर र फाइनलमा गएर PV भनेर लेखिराख्ने। ल यति छवटा कोलुम चाहिँ तिमीले प्रिपेयर गरेको हुनुपर्छ। र सजिलोको लागि मैले यो लिज रेन्टलाई ए लेख, अनि ट्याक्स सेभिङलाई बीले डिनोट गरिराख, त्यस्तै गरेर आफ्टर ट्याक्स LT सीले, अनि PVIF वाला कोलुमलाई डी र PV वाला कोलुमलाई ईले डिनोट गर है भनेर भनेको थिएँ है। यसलाई लगेर अब पोस्ट गर्ने। पहिला सुरु त इयरमा हेर त 1 वर्षदेखि 5 वर्षसम्मको लागि एग्रिमेन्ट भइरहेको यो इन्डिङवाला केस छ, त्यही भएर सिधै 1 to 5 भनेर लेख्न पाइन्छ है। 1 वर्षदेखि 5 वर्षसम्म एग्रिमेन्ट भइरहेको हो। अनि लिज रेन्ट हेर त वर्षै पछि 3 लाख 3 लाख रुपिस बुझाउँदै जाने हो। वर्षको अन्तिममा, 1 वर्षको अन्तिममा, 2 वर्षको अन्तिम, 3 4 5 वर्षको अन्तिममा 3 लाख 3 लाख बुझाउँदै जाने हो, बट त्यसमा ट्याक्स सेभिङ हुन्छ। त्यसभए यो बी भन्ने जुन कोलुम प्रिपेयर गरेको छौ त्यो बी वाला कोलुम कहाँबाट आउँछ, ए मल्टिप्लाई टी भनेर लेखिराख। ए मल्टिप्लाई टी भनेको ए भन्ने कोलुममा 3 लाख छ, मल्टिप्लाई ट्याक्स रेट भनेको 40% हो क्या। त्यसभए 3 लाख मल्टिप्लाई 0.40 गर, that is 1,20,000 भनेर क्यालकुलेट हुन्छ। यो नै तिम्रो लागि ट्याक्स सेभिङ भनेर भयो। अनि आफ्टर ट्याक्स LT भनेर छ, आफ्टर ट्याक्स LT भनेको ए माइनस बी भनेर गर्ने, ट्याक्सलाई माइनस गरिसकेपछिको नेट रेन्ट चाहिँ कति हो भनेर क्यालकुलेट गर्न गइरहेको, that is हेर त 1,80,000 भनेर क्यालकुलेट हुन्छ। ल यहाँनिर लेखिदियो 1,80,000। अब पिभिआइएफए हेर्नुपर्छ। किन पिभिआइएफए हेर्न गइरहेको? यहाँनिर हेर त, इयरमा एक वर्षदेखि 5 वर्षको अमाउन्टलाई तिमीले एकै ठाउँमा लेख्या हो क्या, 3 लाख भनेर। यसरी मल्टिपल इयरको भ्यालुलाई एकै ठाउँमा लगेर पोस्ट गरिरहेको छ भने त्यति बेला पिभिआइएफए हेर्नुपर्छ है, ध्यान दिने। र पिभिआइएफए हामीलाई केडिटी चाहिन्छ। अब केडिटी त छैन, केडिटी आफैले क्यालकुलेसन गरेर देखाउने। यो टेबल तल वर्किङ नोट गर। KDT is equal to KD 1 minus T भनेर गर्ने हो। अनि केडी भनेको त्यहाँनिर 10% भनेर क्वेसनले प्रोभाइड गरेको थियो। 1 माइनस टी भनेको हेर त 1 माइनस 0.40 भनेर गरिदेऊ। ल, योबाट कति आउँछ? 6% आउने रहेछ। यहाँनिर 6% भनेर लेखिदिनु। यति गरिसकेपछि अब पिभिआइएफए टेबल पल्टाउने। हेर त, पिभिआइएफए टेबलमा 6% 5 इयर्समा भ्यालु कति छ? 4.2124 भनेर रहेछ। ल, यो 4.2124लाई लगेर पोस्ट गरिदेऊ। अनि पिभी भनेर जुन कोलुम छ त्यो पिभीवाला कोलुम क्यालकुलेसन गर्नको लागि चाहिँ यो सी नम्बरको आइटम र अर्को डी नम्बरको आइटमलाई मल्टिप्लाई गरिदिने। योबाट फाइनल्ली पिभी भनेर तिम्रो क्यालकुलेसन हुन्छ। That is 7,58,232 भनेर क्यालकुलेसन हुन्छ। ल लेखिदेऊ 7,58,000 अनि 232 भनेर गरिदिने। यो नै तिम्रो लागि फाइनल पिभी अफ लिजिङ भनेर हुन्छ। यति काम गर्ने हो, अरू केही पनि थिएन। र लिजिङको लागि चाहिँ फर्मुला युज गरेर पनि क्यालकुलेसन गर्न सकिन्छ है। यहाँनिर लिजिङको लागि पिभी अफ लिजिङ भनेर लेखिरहेको, अल्टरनेटिभली यो गर्नै पर्छ भन्ने छैन, बट तिमीले टेबल नबनाइकन लिजिङको लागि चाहिँ okay, you can use formula है। पिभी अफ लिजिङ भनेर लेख is equal to यहाँनिर एलटी भनेर गर्ने अनि 1 माइनस टी भनेर गर्ने हो। र फेरि अर्कोमा पिभिआइएफए भनेर लेखिराख्नु है, पिभिआइएफए, अनि फेरि अर्कोमा केडिटी भनेर गर्नु पर्यो। एन प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने पर्पसको लागि जहिले पनि केडिटी चाहिँ कन्सिडर गर्नुपर्छ है तिमीले। ल त्यसो भए एलटीको ठाउँमा 3 लाख रुपिस लगेर पोस्ट गरिहाल्छौ, that is lease rent भन्न खोजेको। 1 माइनस टी भनेको 1 माइनस 0.40 अनि मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए भनेर लेखिराख है। अनि केडिटी भनेको अघि वर्किङ नोटमा क्यालकुलेट गरे हो नि त 6%, अनि यान भनेको हामीलाई 5 इयर्ससम्मको एग्रिमेन्ट पिरियड दिएको हो, 5 भनेर लेखिदिने। ल यति गरिसकेपछि यहाँबाट क्यालकुलेसन हुन्छ 7,32,000, 7,58,232 है। ल लेखिदियो 7,58,000 अनि 232 भनेर क्यालकुलेसन हुने रहेछ, लेखिदिनु 232। यति गर्ने हो, आन्सर कम्प्लिट भइहाल्छ। जुन मेथडबाट गरे पनि हुन्छ, you can use the table or formula. But यहाँनिर अब पिभी अफ पर्चेजिङ भनेर क्यालकुलेसन गर्नुपर्छ। त्यसको लागि चाहिँ तिमीले यसरी केस एनालाइसिसको केसमा फर्मुलाबाट गर्न मिल्दैन है, फर्मुलाबाट गर्न पाउँदैनौ, because त्यहाँनिर फर्मुलाबाट त दुई लाइनमा एन्सर आउँछ है। त्यही भएर तिमीले यो पुरै सेड्युल प्रिपेयर गरेर टेबल प्रिपेयर गरेर अनि बल्ल गर्नुपर्छ। केस एनालाइसिसको सोधिरहेको छ अनि 15 मार्क्सको लागि सोधिरहेको छ भने यो क्यालकुलेसन गर्दाखेरि तिमीले सेड्युलबाट गर्नुपर्छ, टेबुलेसन मेथडबाट गरेको हुनुपर्छ। र पिभी अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि केही स्टेप फलो गरेको हुनुपर्थ्यो। यहाँनिर स्टेप 1 भनेर लेख। स्टेप 1मा इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन भनेर छ है, इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन भनेर लेखिराख्ने है, इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन भनेर लेखिराख्नु। अब पहिला सुरु इन्स्टलमेन्ट चाहिँ क्यालकुलेसन गरेको हुनु पर्यो। इन्स्टलमेन्ट क्यालकुलेसन गर्नको लागि केही गर्नु परेन, जस्ट ओन्ली फर्मुला सम्झिने है। इन्स्टलमेन्ट is equal to यहाँनिर लोन अमाउन्ट भनेर लेखिराख पहिला सुरु त है, न्युमेरेटरको पार्टमा लगेर लेखिदेऊ त लोन अमाउन्ट भनेर लेख, अनि डिभाइडेड बाई पिभिआइएफए अनि केडिएन भनेर गर्ने हो। Loan amount divided by PVIFA भनेर गर अनि अर्कोमा केडिएन भनेर लेखिराख। अब लोन अमाउन्ट भनेको पर्चेस प्राइस जुन छ त्यो नै तिम्रो लागि लोन अमाउन्ट भनेर हुन्छ। हेर न, 10 लाखमा पर्चेस गर्नुपर्ने हो भने त्यो 10 लाख नै तिम्रो लागि लोन अमाउन्ट भनेर हो। अनि डिभाइडेड बाई पिभिआइएफए को यहाँनिर पिभिआइएफए भनेर लेखिराख, अनि केडी भनेको त्यहाँनिर 10% प्रोभाइड गरेको छ, 10% गर्ने र यानको ठाउँमा 5 इयर्स दिएको हो, यहाँनिर 5 इयर्स भनेर लेख्नु। ल अब माथि प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने पर्पसको लागि चाहिँ त्यहाँनिर केडिटी कन्सिडर गर्नुपर्छ, अनि लोनको लागि अरू इन्स्टलमेन्ट क्यालकुलेसनको लागि चाहिँ जहिले पनि तिमीले पिभिआइएफए केडी मात्र हेरेको हुनुपर्छ, केडिटी कन्सिडर गर्न पाइँदैन। अब यो 10% 5 इयर्सको भ्यालु हेर र डिभाइड गरिदिने 10 लाखलाई। यो गर्दाखेरि यहाँबाट कति आउँछ क्यालकुलेट गरेर हेर्नु है, 2,63,797 भनेर आउँछ, 2,63,797। यो 10% 5 इयर्सको पिभिआइएफए भ्यालु हेर्नु र त्यो भ्यालुलाई अब यहाँ ल्याएर डिभाइड गरिदिने क्या है। 10 लाखलाई डिभाइड गरिदियो, कति आउँछ क्यालकुलेट गरेर हेर। ल, यो भइसकेपछि अब फेरि यही स्टेप वानमा अमोर्टाइजेसन सेड्युल भनेर प्रिपेयर गर्नुपर्छ है। यहाँनिर लेखिराख्नु अमोर्टाइजेसन सेड्युल भनेर है। अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नको लागि अब यो टेबलमा के के लगेर पोस्ट गर्नुपर्ने हो भनेर चाहिँ याद गरेको हुनुपर्छ। फर्स्ट कोलुममा तिमीले इयर लगेर पोस्ट गर्नुपर्छ एन्ड नेक्स्ट वान भनेको बिगिनिङ अमाउन्टलाई लगेर पोस्ट गर्ने हो। यहाँनिर अर्को कोलुममा बिगिनिङ अमाउन्ट भनेर लेख्नु एन्ड then instalment कति कति हो भनेर पोस्ट गर्नुपर्छ। भर्खरै क्यालकुलेसन गरेको इन्स्टलमेन्टलाई लगेर पोस्ट गर्नु पर्यो। अनि त्यस्तै गरेर इन्ट्रेस्ट कति पेमेन्ट गरिरहेको छ भनेर पोस्ट गर्ने हो है। र नेक्स्टमा लगेर चाहिँ रिपेमेन्ट अफ प्रिन्सिपल भनेर पोस्ट गर्नुपर्छ। यहाँनिर रिपेमेन्ट भनेर लेख्नु, रिपेमेन्ट अफ प्रिन्सिपल भनेर लेख्न सकिन्छ। र फाइनल कोलुममा गएर चाहिँ इन्डिङ ब्यालेन्स भनेर लेख्ने हो। यहाँनिर इन्डिङ ब्यालेन्स भनेर लेखिदिने। ल, यति गरिसकेपछि यहाँबाट अमोर्टाइजेसन सेड्युल प्रिपेयर हुन्छ। अब यसको लागि पनि सजिलो बनाउनको लागि यहाँनिर बिगिनिङ अमाउन्टवाला कोलुमलाई ए भनेर लेख, इन्स्टलमेन्टलाई बी भनेर लेखिराख, इन्ट्रेस्टलाई सी, रिपेमेन्टलाई डी लेख्ने हो र इन्डिङ ब्यालेन्सलाई ई भनेर लेखिराख्नु। एमा त केही पनि गर्नु परेन है। अनि इन्स्टलमेन्ट जुन छ त्यो इन्स्टलमेन्टलाई केही गर्नु परेन। यहाँनिर सी नम्बरको कोलुमबाट तिमीले काम गर्दै जानुपर्छ। ए मल्टिप्लाई केडी भनेर गर, योबाट इन्ट्रेस्ट क्यालकुलेसन हुन्छ। अनि डी नम्बरको कोलुम भनेको बी माइनस सी भनेर गर्ने, क्यालकुलेसन भइहाल्छ। अनि ई नम्बरको कोलुम जुन छ त्यो ई नम्बरको कोलुममा लगेर पोस्ट गर्नको लागि ए माइनस डी भनेर गर्ने। ओके, ल यति काम गरियो भने अब यो अमोर्टाइजेसन सेड्युल प्रिपेयर भइदिइहाल्छ। अब यहाँनिर इयरमा 1 2 3 4 5 भनेर लगेर पोस्ट गर्ने हो, because इन्डिङबाट भनेको छ। इन्डिङबाट भन्यो भने 1बाट सुरु हुन्छ, बिगिनिङबाट भन्यो भने त्यो 0बाट सुरु हुन्थ्यो है। अहिले 1 2 3 4 5 भनेर लेख। अनि बिगिनिङ अमाउन्ट भनेको सुरुवातमा तिमी लोन लिन जाँदाखेरि कति रुपिसको लोन लिन गइरहेको, that is your beginning amount, 10 lakh रुपिसको loan लिन गइरहेको। अनि इन्स्टलमेन्ट भनेको अघि भर्खरै क्यालकुलेसन गरेको 2,63,797 भनेर थियो, लेख 2,63,797 भनेर लेख्ने हो। अब इन्ट्रेस्ट क्यालकुलेसन गर्नु पर्यो क्या। इन्ट्रेस्ट भनेको हेर त त्यहाँ ए मल्टिप्लाई केडी भनेर लेखाइदिएको छु त। ए मल्टिप्लाई केडी भनेको ए नम्बरमा कति अमाउन्ट छ, 10 लाख मल्टिप्लाई केडी भनेको 10%, त्यसो भए 10 लाखको 10% क्यालकुलेट गर, that is 1 lakh भनेर क्यालकुलेट हुन्छ। यो इन्ट्रेस्टवाला कोलुममा 1 लाख रुपिसलाई लगेर पोस्ट गर्नु पर्यो है। अनि अब फेरि अर्कोमा बी माइनस सी गर्ने हो क्या, इन्स्टलमेन्ट माइनस इन्ट्रेस्ट गर्ने हो। इन्स्टलमेन्ट भनेको 2,63,797 छ, माइनस 1 लाख भनेर गर, यो गर्दाखेरि 1,63,797 भनेर क्यालकुलेट भइहाल्छ, यसमा केही प्रब्लम भएन। अब इन्डिङ ब्यालेन्सवाला कोलुममा ए माइनस डी गर्ने, ए भनेको 10 लाख है, त्यहाँनिर 10 लाख छ नि एमा हेर न, अनि माइनस 1,63,797 भनेर गर्ने हो। यो गर्दाखेरि 8,36,203 भनेर आउने रहेछ। ल 8,36,203लाई लगेर पोस्ट गरिदियो, इन्डिङ ब्यालेन्स पनि भइहाल्यो। र एउटा वर्षको इन्डिङ ब्यालेन्स भनेको अर्को वर्षको लागि बिगिनिङ ब्यालेन्स हुन्छ, 8,36,203 भनेर लेख। अनि बी भन्ने कोलुममा त्यहाँनिर इन्स्टलमेन्ट त जस्ताको त्यस्तै 2,63,797लाई जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो। अब इन्ट्रेस्टमा ध्यान दिनु पर्यो। इन्ट्रेस्ट भनेको ए मल्टिप्लाई केडी हो क्या। एमा हेर न कति छ, 8,36,000 अनि 203 भनेर छ है। अनि मल्टिप्लाई केडी, केडी भनेको 0.10, यो गर्दाखेरि यहाँबाट कति आयो 83,620.3 भनेर आउँछ। त्यो 0.3लाई इग्नोर गर्न सक्छौ। यहाँनिर 83,000 अब 620लाई चाहिँ लगेर पोस्ट गर्ने, यो आउनु पर्यो है। ए मल्टिप्लाई केडी गर्ने क्या, ए नम्बरको कोलुममा जुन अमाउन्ट छ त्यसलाई केडीले मल्टिप्लाई गर्ने, लगेर पोस्ट गर्ने। अब फेरि 2,63,797बाट 83,620लाई माइनस गरिदिनु पर्यो। यो गर्दाखेरि 1,80,177 भनेर आउने रहेछ। फेरि लगेर पोस्ट गर 1,80,177। फेरि अर्कोमा ए माइनस डी गर्ने, ए माइनस डी गर्ने भनेको 8,36,203 अनि माइनस 1,80,177 भनेर गर, that is 6,56,026 भनेर आउने रहेछ। ल 6,56,026 भनेर लेखिदियो। फेरि एउटा वर्षको इन्डिङ ब्यालेन्स अर्को वर्षको लागि बिगिनिङ हुन्छ, 6,56,026 भनेर लेख। अनि इन्स्टलमेन्ट त जस्ताको त्यस्तै 2,63,797 भनेर लेख्ने हो। अनि इन्ट्रेस्टमा फेरि यो जुन ए नम्बरको कोलुममा 65,000, यसरी 6,56,026 छ नि, हो त्यसको 10% क्यालकुलेट गर्ने हो। त्यो गर्दाखेरि 65,602.6 आएको छ, त्यसलाई 65,603 भनेर लेखिदियो। अब यसरी नै भर्दै जाने, फेरि बी माइनस सी गर, 2,63,797बाट 65,603लाई माइनस गर्ने हो। यो गर्दाखेरि 1,98,194 भनेर क्यालकुलेट भयो। अनि फेरि इन्डिङमा गएर पोस्ट गरिदेऊ, त्यो भनेको ए माइनस डी गर्ने हो। ए माइनस डी गर्दाखेरि 4,57,832 भनेर क्यालकुलेट हुन्छ। ल फेरि यो जुन 4,57,832 छ त्यसलाई बिगिनिङमा लगेर पोस्ट गर, इन्स्टलमेन्ट नो चेन्ज है, 2,63,797 जस्ताको त्यस्तै लगेर पोस्ट गरिराख्ने। र फेरि इन्ट्रेस्टवाला कोलुममा 45,783 भनेर क्यालकुलेसन हुन्छ। ओके, यो भनेको 4,57,832 को 10% क्यालकुलेट गरेको। फेरि बी माइनस सी गर त, बी माइनस सी भनेको 2,63,797 माइनस 45,783 भनेर गर्नु। यो गर्दाखेरि 2,18,014 भनेर क्यालकुलेसन हुने रहेछ। लेख 2,18,000 अनि 014 भनेर लेखिराख है। अब इन्डिङ ब्यालेन्स भनेको यहाँबाट 2,39,818 भनेर आउँछ, 2,39,818 भनेर लेखिदेऊ है। 2,39,800 अनि 18 भनेर बनाउनु नि है। ल यति गरिसकेपछि अब फेरि फाइनल कोलुममा जान सक्छौ। फाइनल कोलुममा 2,39,813 भनेर लेखिराख अनि इन्स्टलमेन्टमा 2,63,797 भनेर गर्ने हो। अनि इन्ट्रेस्टमा कति आउँछ हेर त, 23,982 भनेर लेख्न सक्छौ। 23,982 भनेर लेखिदेऊ है। अब रिपेमेन्टमा फेरि त्यो जुन अगाडिको ब्यालेन्स छ नि ए नम्बरमा 2,39,000 अनि 818 भनेर है, त्यसलाई नै लगेर पोस्ट गर्ने हो। 2,39,000 अनि 818 भनेर लेखिदियो। त्यहाँनिर अलिकति डिफ्रेन्स आउन सक्छ, त्यो डिफ्रेन्स आए पनि केही हुँदैन, त्यसलाई 2,39,818 नै लेखिदियो, because लास्टमा गएर इन्डिङ ब्यालेन्स चाहिँ जिरो हुनुपर्ने छ क्या। त्यो इन्डिङ ब्यालेन्स जिरो बनाउनको लागि चाहिँ त्यहाँनिर तिमीले ए भन्ने कोलुममा जुन अमाउन्ट छ डीवाला कोलुममा पनि त्यही अमाउन्टलाई लगेर पोस्ट गरिदिने, काम सकिहाल्छ। ल यहाँसम्म भयो है। अब स्टेप वानको काम भयो भने बल्ल तिमी स्टेप टूमा जान सक्छौ। स्टेप टूको काम is most important part है। यहाँनिर लेखिरहेको स्टेप टू भनेर, स्टेप टूमा सिएफएटी भनेर क्यालकुलेसन गर्ने हो or cash flow after tax भनेर क्यालकुलेसन गर्नुपर्छ। अनि cash flow after tax calculate गर्नको लागि यहाँनिर आठवटा कोलुम चाहिँ तिमीले प्रिपेयर गर्नुपर्छ, यो सम्झिनै पर्यो है। इयर भनेर लेखिराख अनि अर्कोमा इन्स्टलमेन्ट भनेर लेख्ने, अघि भर्खरै माथि ए नम्बरकै स्टेपमा क्यालकुलेट गरिसकेको त्यही इन्स्टलमेन्टलाई यहाँ ल्याएर कपी पेस्ट गर्ने। अनि अर्कोमा इन्ट्रेस्ट, इन्ट्रेस्ट पनि तिमीले माथि सेड्युलमा क्यालकुलेट गरिसकेको छौ, हेर न स्टेप वानमा, त्यसलाई यहाँ ल्याएर कपी पेस्ट गर्ने हो। अब मेन काम आउँछ डेप्रिसिएसनको है। यहाँनिर डेप्रिसिएसन भनेर लेखिराख, डेप्रिसिएसनको लागि चाहिँ वर्किङ नोट प्रिपेयर गर्नुपर्छ। अनि त्यस्तै गरेर फेरि अर्को कोलुममा tax saving on interest and depreciation भनेर लेख्ने हो। यहाँनिर लेखिराख्नु tax saving on interest and depreciation भनेर लेख, त्यसलाई मैले I and D भनेर लेखाइदिएँ है। अनि फेरि अर्कोमा एसभिएन स्याल्भेज भ्यालुलाई लगेर पोस्ट गर्नुपर्छ र अर्कोमा रिपेयर एन्ड मेन्टेनेन्स भनेर लेख। अब रिपेयर एन्ड मेन्टेनेन्स दिएको छ भने लगेर पोस्ट गर्ने हो, अदरवाइज पर्दैन। र फेरि अर्कोमा सिएफएटी भनेर लेख्नु। यहाँसम्म भयो भन्ने लाग्छ है। यो आठवटा कोलुम चाहिँ तिमीले प्रिपेयर गर्नु पर्यो। अब त्यसो भए इयरमा केही गर्नु परेन, त्यो त 1 2 3 4 5 लगेर पोस्ट गर्ने। इन्स्टलमेन्ट माथि नै क्यालकुलेसन गरिसकेको, यो इन्स्टलमेन्टलाई फेरि मैले 1 अर ए भनेर लेखिदिएँ। अनि इन्ट्रेस्टलाई बी, अर्को डेप्रिसिएसनलाई सी लेख, अर्को कोलुमलाई डी एन्ड एसभिएन अर स्याल्भेज भ्यालुलाई ई, अनि अर्कोमा एफ भनेर लेख, अनि सिएफएटी भनेर जुन छ त्यसलाई जी भनेर लेखिराख्ने है। अब यसमा लगेर पोस्टिङ सुरु गरौँ है। वान बाई वान इयरमा 1 2 3 4 5 लगेर पोस्ट गर्ने हो क्या। इयरमा त केही प्रब्लम भएन, हामीलाई 5 वर्षसम्मको इन्फर्मेसन दिएको छ, त्यही भएर यहाँनिर 1 2 3 4 5 भनेर गर्छौँ, यो काम सकिहाल्छ। अनि इन्स्टलमेन्ट जुन छ त्यो इन्स्टलमेन्ट त जस्ताको त्यस्तै 2,63,797 भनेर क्यालकुलेट गरेको छौँ। इच इयरको लागि त्यही हो क्या, 2,63,797 लेख्दै जाने, 1 इयर 2 इयर 3 इयरको लागि सबका सबको लागि 2,63,797 भनेर लेख्दै जाऊ है। पहिला सुरु यो कोलुम कम्प्लिट गरौँ अनि त्यस पछाडि अर्को डिस्कस गरौँला। हेर, फेरि अर्कोमा 2,63,797 भनेर छ, यसमा पनि 2,63,797 भनेर लेखिदिइराख्ने। योसम्म प्रब्लम छैन। अब इन्ट्रेस्ट त अघि भर्खर माथि क्यालकुलेसन गरेको हो क्या, 1 लाख भनेर क्यालकुलेट गरेको छ, 83,620 भनेर क्यालकुलेट गरेको छ, त्यसलाई यहाँ ल्याएर पोस्ट गर्ने हो। ल, माथिकै सेड्युल हेर्दै यहाँ ल्याएर पोस्ट गर। इयर वानको इन्ट्रेस्ट 1 लाख, अर्कोको इन्ट्रेस्ट 83,620 भनेर क्यालकुलेट गरेको छौ भन्ने लाग्छ। ल, त्यसलाई लगेर पोस्ट गर। अर्कोमा हेर त 65,603 र फेरि अर्कोमा 45,783 भनेर छ। इयर थ्रीको लगेर पोस्ट गर 65,603 है, 65,000 ल 603 भनेर लेख्नु। अनि फेरि अर्कोमा 45,783 भनेर थियो, 45,783 भनेर लेखिराख। अनि फेरि फाइनल इयरको लागि अर फिफ्थ इयरको लागि 23,982 भनेर क्यालकुलेट गरेको छौ। ल, त्यति चाहिँ पोस्ट गरिदिनु पर्यो। यहाँसम्म त प्रब्लम छैन, माथिकै पार्टलाई कपी पेस्ट गरेको। अब डेप्रिसिएसनबाट चाहिँ वर्किङ नोट प्रिपेयर गर्नु पर्यो क्या। यहाँनिर लेखिरहेको वर्किङ नोट भनेर है, अनि वर्किङ नोटमा डेप्रिसिएसन भनेर लेखिराख्नु। डेप्रिसिएसनको लागि हामीलाई के भनेको छ, स्ट्रेट लाइन डेप्रिसिएसन दिएको छ, त्यसभए स्ट्रेट लाइन डेप्रिसिएसन भनेर लेखिदिऊ है, स्ट्रेट लाइन डेप्रिसिएसन भनेर लेख्नु। र स्ट्रेट लाइन डेप्रिसिएसनको लागि फर्मुला युज गरेर बल्ल हामीले डेप्रिसिएसन अमाउन्ट क्यालकुलेसन गरेको हुनुपर्छ। र स्ट्रेट लाइन डेप्रिसिएसनको लागि यहाँनिर लेखिरहेको depreciation is equal to purchase price minus यहाँनिर बिएसभी भनेर गर, बुक साल्भेज भ्यालु, अनि डिभाइडेड बाई लाइफ भनेर गर्ने हो, डिभाइडेड बाई एन भनेर गर्न सक्छौ। पर्चेज प्राइस भनेको त्यहाँनिर क्वेसनले 10 लाख भनेर दिएको छ क्या है, त्यो 10 लाखलाई पोस्ट गर्ने हो, माइनस बुक साल्भेज भ्यालु। क्वेसनमा कहीँ कतै बुक साल्भेज भ्यालुको कुरै गरेको छैन, हामीलाई क्वेसनले क्यास साल्भेज भ्यालु चाहिँ प्रोभाइड गरिरहेको हो है, त्यो बुक साल्भेज भ्यालु होइन। अब क्यास साल्भेज भ्यालु दिएको छ भने यहाँ पोस्ट गर्न पाइएन। अनि डिभाइडेड बाई 5 गर, योबाट वर्षै पछिको डेप्रिसिएसन 2 लाख रुपिस भनेर आउने रहेछ। ल, 1 इयरदेखि 5 इयरसम्म यो 2 लाख 2 लाखलाई डेप्रिसिएसनवाला कोलुममा पोस्ट गर्नु पर्यो। मैले सी नम्बरको कोलुममा लगेर पोस्टिङ सुरु गरिसकेँ। 1 इयरमा 2 लाख लेख है, त्यस्तै गरेर 2 इयर्समा पनि लगेर त्यही 2 लाख रुपिसलाई पोस्ट गर्ने हो। अनि फेरि अगेन 3 इयर्समा गएर 2 लाख रुपिसलाई पोस्ट गर्नुपर्छ। अनि 4 इयरमा गएर पनि 2 लाख रुपिसलाई पोस्ट गर्ने हो। एन्ड फाइनल इयरमा अगेन यहाँनिर 2 लाख भनेर लेखिराख्ने है। इच इयर 2 लाख 2 लाखले डेप्रिसिएट हुँदै जाने हो क्या। स्ट्रेट लाइन डेप्रिसिएसन भनेको छ भने वर्षै पछि एउटै अमाउन्टले डेप्रिसिएट हुँदै जान्छ, त्यही अमाउन्ट चाहिँ हामीले लगेर पोस्ट गरियो है। अब त्यसो भए tax saving on interest and depreciation योबाट चाहिँ बुझ्नुपर्छ क्या। मैले त्यहाँ डी is equal to भनेर लेख्दैछु, बी प्लस सी गर अनि मल्टिप्लाई टी भनेर गर्ने है। बी नम्बरको कोलुम र सी नम्बरको कोलुमको अमाउन्टलाई एड गर्ने अनि मल्टिप्लाई ट्याक्स रेट, ट्याक्स रेटले मल्टिप्लाई गरिदिने। त्यो भनेको बी प्लस सी, हेर त बी प्लस सी भनेको 1 लाख प्लस 2 लाख भनेर गर्ने हो के, अनि मल्टिप्लाई त्यहाँनिर 0.40 भनेर गर है। ट्याक्स रेट त हामीलाई 0.40 छ, यो गर्दाखेरि 1,20,000 भनेर क्यालकुलेट हुने रहेछ, लगेर पोस्ट गर्ने। अनि फेरि अर्कोमा यो 83,620 प्लस 2 लाख गर्ने हो क्या, बी प्लस सी अनि मल्टिप्लाई ट्याक्स भनेको 0.40ले फेरि मल्टिप्लाई गरिदिने, यो गर्दाखेरि 1,13,448 भनेर आउने रहेछ, 1,13,448 भनेर लेखिदेऊ। अनि फेरि सेम अर्कोमा 65,603 अनि प्लस 2 लाख भनेर गर्ने हो है, कति आउँछ हेर, मल्टिप्लाई 0.40 भनेर गरिदेऊ त, यो गर्दाखेरि 1,06,242 आयो। ल 1,06,242 भनेर लेखिदिइहाल्छौ। र फेरि अगेन अर्कोमा 45,783 प्लस 2 लाख बी प्लस सी गर्ने हो क्या, अनि मल्टिप्लाई ट्याक्स भनेर गरिदेऊ, 0.40ले मल्टिप्लाई गरेको हुनु पर्यो है। त्यो गर्दाखेरि यहाँबाट कति आयो, 98,313 भनेर आयो। ल 98,313 भनेर लेखिदिनु। र फाइनलमा 23,982 प्लस 2 लाख मल्टिप्लाई 0.40 गर्ने, यो गर्दाखेरि यहाँबाट 89,591 भनेर आएको छ। हेर ल 591 भनेर लेखिदियो है। यहाँसम्म प्रब्लम छैन भन्ने लाग्छ। अब स्याल्भेज भ्यालुवाला कोलुममा स्याल्भेज भ्यालु आउने भनेको यो लाइफ सकेको अन्तिममा आउने हो क्या, 5 वर्षको अन्तिममा आउने हो। बट हामीलाई क्यास स्याल्भेज भ्यालु भनेर क्वेसनले प्रोभाइड गरेको छ। क्यास स्याल्भेज भ्यालु क्वेसनले प्रोभाइड गरेको हो भने त्यहाँ लगेर डाइरेक्ट पोस्ट गर्न पाइँदैन। इफ क्वेसनले बुक स्याल्भेज भ्यालु भनेर दिएको थियो भने त्यो बुक स्याल्भेज भ्यालु जति थियो त्यसलाई यहाँ लगेर डाइरेक्ट पोस्ट गरिदिने हो क्या, अर स्याल्भेज भ्यालुवाला कोलुममा लगेर डाइरेक्ट पोस्ट गरिदिन्थ्यो। बट हामीलाई क्यास स्याल्भेज भ्यालु दिएको छ, क्यास स्याल्भेज भ्यालु दिएको बेलामा डाइरेक्ट पोस्ट गर्न पाइँदैन, त्यहाँनिर ट्याक्स एडजस्टमेन्ट गरेको हुनुपर्छ। क्यास स्याल्भेज भ्यालु 2,50,000 दिएको छ अनि बुक स्याल्भेज भ्यालु भनेर क्वेसनमा कहीँ कतै केही पनि कुरा नै गरेको छैन भने त्यो जिरो हो क्या है, कुरा नै गरेको छैन, क्वेसनले इन्फर्मेसन नै दिएको छैन भने त्यो जिरो हो। अब त्यसो भए यहाँनिर CSV is greater than BSV हो। हेर त, क्यास स्याल्भेज भ्यालु चाहिँ बुक स्याल्भेज भ्यालु भन्दा बढी छ। अब cash salvage value book salvage value भन्दा बढी भइरहेको छ भने त्यति बेला प्रफिट कमाइरहेको हुन्छौ र प्रफिट अर्न गरिरहेको हुन्छ कम्पनीले। त्यसो भए प्रफिट भइरहेको छ भने यहाँनिर जति प्रफिट भइरहेको छ त्यसमा 1 माइनस टी भनेर गर्ने र योबाट जुन भ्यालु आउँछ त्यसलाई चाहिँ बल्ल एसभिएनमा लगेर पोस्ट गरेको हुनुपर्छ। यो नोट्सहरूसँग राम्रोसँग प्रिपेयर गर्ने र अझै पनि केही कन्फ्युजन छ भने प्लिज डे 1 र डे 2 को भिडियो चाहिँ रिफर गर्नुपर्छ है। ल, अब त्यसो भए यहाँनिर हेर त, प्रफिट क्यालकुलेसन गर्नको लागि सबैभन्दा पहिले सिएसबी माइनस बिएसबी गर्नु पर्यो क्या। Cash salvage value minus book salvage value गरिसकेपछि योबाट प्रफिट आउँछ अनि यसमा 1 माइनस टी गर्ने, योबाट जुन भ्यालु आउँछ बल्ल त्यसलाई चाहिँ लगेर एसभिएनमा पोस्ट गरेको हुनुपर्छ। ल हेर, यहाँनिर सिएसबी माइनस बिएसबी भनेको कति छ हेर त, 2,50,000 माइनस 0 हो क्या है। 2,50,000 माइनस 0 गर्दा 2,50,000 अनि 1 माइनस टी गर, 1 माइनस टी भनेको 1 माइनस 0.40 भनेर गर्ने हो। यो गर्दाखेरि रुपिस 1,50,000 आउँछ भन्ने लाग्छ। ल, 1,50,000लाई लगेर बल्ल तिमीले माथि पोस्ट गरेको हुनुपर्छ। अरू त्यो जुन स्याल्भेज भ्यालुवाला कोलुम छ नि, हो त्यो स्याल्भेजवाला भ्यालुवाला कोलुमको सबभन्दा लास्टमा गएर 1,50,000 भनेर लेखिदिने। ल, यति काम बुझ्ने हो। अनि रिपेयर एन्ड मेन्टेनेन्समा केही पनि दिएको छैन, रिपेयर एन्ड मेन्टेनेन्समा ड्यास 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 भनेर गरिदिने। र अब फेरि मैले यो तलको पार्टमा थोरै पार्ट यहीँ डिस्कस गरिहालेँ है। इफ यहाँनिर book salvage value is greater than cash salvage value भनेर थियो भने त्यति बेला लस हुन्छ नि फेरि है। यति बेला लस भइरहेको हुन्छ, बुक स्याल्भेज भ्यालु धेरै भयो भने लस भइरहेको छ भने मल्टिप्लाई टी मात्र गर्ने हो र मल्टिप्लाई टी गरेर जुन भ्यालु आउँछ त्यसलाई चाहिँ एसभिएनमा लगेर पोस्ट गर्नुपर्छ। यो पार्ट र यो पार्ट तिमीले ध्यान दिने, मैले जुन एरोले ड्र गरिदिएको छु यो दुईटा पार्टलाई चाहिँ आफैले कम्पेयर गरेर हेर्नु है। प्रफिट भइरहेको छ, 1 माइनस टीले मल्टिप्लाई गरेर जुन भ्यालु आउँछ त्यसलाई लगेर पोस्ट गर्ने हो। लस भइरहेको छ भने मल्टिप्लाई टी गरेर जुन भ्यालु आउँछ त्यसलाई लगेर एसभिएनमा पोस्ट गरेको हुनुपर्छ। ल, यहाँ पनि भयो भन्ने लाग्छ है, यति भयो। अब त्यसो भए अर्कोमा सिएफएटी क्यालकुलेसन गर्नु छ अरू जी नम्बरको आइटेम क्यालकुलेसन गर्ने हो। र जी नम्बरको आइटेम क्यालकुलेसन गर्नको लागि सबैभन्दा पहिले मैले इन्स्टलमेन्टबाटै सुरु गरेँ। इन्स्टलमेन्ट भनेको तिमीले पेमेन्ट गर्नुपर्ने अमाउन्ट हो अर क्यास आउटफ्लो हो क्या, अर इन्डाइरेक्टली त्यसलाई एक्सपेन्सेस भनेर बुझ्दा पनि भयो है। यो इन्स्टलमेन्टलाई आउटफ्लो हो भनेर बुझिराख्ने। र यो इन्ट्रेस्ट जुन छ बी नम्बर र सी नम्बर, यसको काम त हामीले डी नम्बरमा गरिसकेका छौँ सेभिङ भनेर। सेभिङ भनेको तिम्रो लागि इन्कम भइरहेको हो क्या। अनि स्याल्भेज भ्यालु यो 1,50,000 पनि तिमीलाई इन्कम भइरहेको र रिपेयर एन्ड मेन्टेनेन्स जुन छ त्यो रिपेयर एन्ड मेन्टेनेन्स भनेको चाहिँ फेरि तिम्रो लागि खर्च हो। त्यसो भए यहाँ जुन जुन खर्च खर्च छ अर आउटफ्लो आउटफ्लो छ त्यो आउटफ्लो आउटफ्लोलाई एड गर्ने हो र जहाँ एक्सपेन्सेस छ त्यो एक्सपेन्सेसलाई चाहिँ माइनस गरिदिने, त्योबाट जी नम्बरको कोलुम प्रिपेयर हुन्छ है। त्यसो भए मैले जी नम्बरमा लगेर पोस्टिङ गर्न सुरु गरेँ। जी नम्बरमा यहाँनिर लेखिराख ए अनि माइनस डी गर, डी भनेको इन्कम हो क्या, डी नम्बरको कोलुममा तिम्रो सेभ भइरहेको छ। अनि फेरि माइनस ई लेख, ई नम्बरको कोलुममा पनि स्याल्भेज भ्यालु, त्यो भनेको तिम्रो इन्कम हो। अनि प्लस फेरि अर्कोमा रिपेयर एन्ड मेन्टेनेन्स छ, रिपेयर एन्ड मेन्टेनेन्स भनेको खर्च हो, त्यसलाई एफ प्लस एफ भनेर गरिदिने। ल, ए माइनस डी अनि माइनस ई गर्नु पर्यो, प्लस एफ गर्ने, त्योबाट तिम्रो सिएफएटी कति हो भनेर क्यालकुलेसन भइदिइहाल्छ। गर्दै जाउँ कति कति आउने रहेछ। 2,63,797 ए नम्बरमा छ, माइनस डी भनेको 1,20,000 छ, माइनस ई र प्लस एफ केही पनि छैन। त्यसो भए 2,63,797बाट 1,20,000लाई माइनस गरिदिनु पर्यो, that is 1,43,797 भनेर क्यालकुलेट हुन्छ। ल, यो पार्ट त सकिहाल्यो, यसमा केही पनि प्रब्लम भएन। अनि त्यस्तै गरेर फेरि अर्कोमा सेम गर्दै जाने हो क्या, 2,63,797बाट डी नम्बरको कोलुमलाई घटाइदिने, 1,13,448लाई माइनस गरिदिऊ, कति आउने रहेछ क्यालकुलेट गरेर हेर। यो गर्दाखेरि 1,50,000 समथिङ समथिङ आयो, लेखिदियो 1,50,348 भनेर क्यालकुलेसन हुने रहेछ। अनि फेरि अर्कोमा सेम प्रोसिडियर गर्दै जाऊ, क्यालकुलेटर थिच्दै जाऊ है। 2,63,797बाट 1,06,242लाई माइनस गर्नु पर्यो। योबाट कति आउनेवाला छ? 1,57,000 समथिङ आउँछ। ल, 1,57,555 भनेर आउँछ, यहाँनिर 555 भनेर लेख। एन्ड then फेरि अर्कोमा 1,65,000 समथिङ आउने रहेछ, 1,65,483 भनेर लेखिदिने। र फाइनल अर फिफ्थ इयरको लागि फेरि त्यहाँनिर 24,206 भनेर आउँछ है, 24,206 भनेर लेखिदियो। यसको लागि के गरेको? 2,63,797बाट पहिला सुरु डी नम्बरकोलाई घटाइदिने, त्यो भनेको 89,591लाई माइनस गर, अनि फेरि 1,50,000लाई माइनस गरिदिने, योबाट 24,206 भनेर क्यालकुलेट भयो। यो स्टेप टूको काम सकिएको हो भने अब तिम्रो काम पनि सकियो। स्टेप थ्री त केही त छैन है। स्टेप थ्री भनेर लेख। स्टेप थ्रीमा पिभी क्यालकुलेसन भनेर गरिराख्नु है, भनेको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्ने हो। र प्रेजेन्ट भ्यालु क्यालकुलेसनको लागि एउटामा इयर लेखिराख, अर्कोमा सिएफएटी भनेर लेखिराख, एन्ड नेक्स्ट वान भनेको पिभिआइएफ भनेर लेखिराख्ने। ओके, अनि प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नको लागि चाहिँ जहिले पनि तिमीले केडिटी नै कन्सिडर गर्नुपर्छ है, त्यहाँनिर केडी हेरेर तिमीले क्यालकुलेसन गर्न पाउँदैनौ। र फेरि फाइनल कोलुममा गएर पिभी भनेर लेखिराख्नु। ल, यति गरियो भने अब यहाँनिर इयर वान लेखिराख, टू लेखिराख, ओके, अनि फेरि अर्कोमा 3 एन्ड 4, 5, 5 इयरसम्मको इन्फर्मेसन दियो भने त हामीलाई है। त्यसो भए यहाँनिर 5 भनेर गर्नु। अनि सिएफएटी अघि माथि जे जे क्यालकुलेसन गरेको छ सिएफएटी फाइनल कोलुममा त्यसलाई ल्याएर यहाँ कपी गर्ने हो। 1,43,797 भनेर रहेछ। ल, यसलाई लेखौँ त, 1,43,797 भनेर छ है। त्यस्तै गरेर इयर टूको लागि हेर त माथि कति छ? 1,50,348 भनेर रहेछ, 1,50,348 भनेर छ। यसलाई पनि लगेर पोस्ट गरौँ। एन्ड then फेरि 3 इयर्सको लागि 1,57,555 भनेर छ, 1,57,555 भनेर लेखिराख। ओके, अनि फेरि फोर्थ इयरको लागि पनि हेर 1,65,483 छ, 1,65,000 अनि कति छ हेर त, 1,65,483 छ भन्ने लाग्छ। ल, यसलाई लगेर पोस्ट गर। र फिफ्थ इयरको I think 24,206 भनेर छ। ल, यसलाई लेख्ने। अब PVIF at the rate of KDT हेर्नु पर्यो। केडिटी भनेको अघि भर्खरै क्यालकुलेसन गरिसक्यो हो क्या, 6% भनेर। अब त्यसो भए पिभिआइएफ चाहिँ हो है। अब फेरि पिभिआइएफ ए हेर्न पाइँदैन, किन यसमा चाहिँ पिभिआइएफ हेरेको, एक वर्षको अमाउन्ट छुट्टै लगेर पोस्ट गरेको छ, 2 वर्षको अमाउन्ट छुट्टै छ, 3 वर्षको अमाउन्टलाई अर्कै ठाउँमा पोस्ट गरेको छ। यसरी वर्षै पछिको अमाउन्टलाई छुट्टा छुट्टै ठाउँमा लगेर पोस्ट गरिरहेको हो भने चाहिँ त्यति बेला पिभिआइएफ हेर्नुपर्छ, पिभिआइएफ ए हेरेर क्यालकुलेसन गर्न पाइँदैन है। अब त्यसो भए यहाँनिर यो पिभिआइएफ वाला टेबल चाहिँ पल्टाउनु नि है, कति छ हेर त, 0.9434 छ भन्ने लाग्छ। ल, 0.9434 भनेर लेख्ने। अनि फेरि अर्कोमा 2 इयर्समा हेर त 0.8900 छ, 0.8900 भनेर रहेछ, मैले लगेर पोस्ट गरिदिएँ। 0.8396 भनेर छ, अर्कोमा 0.8396 लेख्ने हो। अनि त्यस्तै गरेर फेरि अर्कोमा 0.7921 भनेर छ, हेर त 0.7921 गरिदियो। अनि फेरि फाइनलमा चाहिँ 0.7425 है, नो 0.7475 भनेर छ, यसलाई पोस्ट गरिदिने। अब पिभी क्यालकुलेसन गर्न सकिन्छ। पिभी क्यालकुलेसन गर्ने भनेको सिएफएटी मल्टिप्लाई त्यो जुन पिभिआइएफ भनेर छ त्यसलाई मल्टिप्लाई गरिदिने हो। ल गर, सिएफएटी मल्टिप्लाई पिभिआइएफ गर्दै जाउँ त यो 1,43,797 है। अनि मल्टिप्लाई यो 0.3 सरी 0.9434 भनेर गर त। यो गर्दाखेरि 1,35,658 आयो है, 1,35,658 भनेर लेख्नु। अनि त्यस्तै गरेर फेरि अर्कोमा 1,50,348 मल्टिप्लाई 0.8900 गर त। यो गर्दाखेरि 1 लाख अनि 33,000 अर्कोमा 810 भनेर आएको छ, लेखिदियो 810। नेक्स्ट वान 1,32,281 आउँछ है, हेर 1,32,000 अनि 281 भनेर लेखिदियो। त्यस्तै गरेर फेरि अर्को क्यालकुलेटर थिचौँ त यो 1,65,483 मल्टिप्लाई 0.7921, यो गर्दाखेरि 1,31,000 79 भनेर आउने रहेछ है। 1,31,000 अनि 79 भनेर लेखिदेऊ। अनि फेरि फाइनलमा चाहिँ त्यो 24,206लाई 0.7475ले मल्टिप्लाई गर त। यो गर्दाखेरि 18,094 आयो। ल लेखिदियो 18,094 भनेर। अब यो सबलाई टोटल गरिदिने, योबाट बल्ल तिम्रो पिभी अफ पर्चेजिङ भनेर क्यालकुलेसन हुन्छ है। पिभी अफ पर्चेजिङ भनेर लेखिदिनु। कति आयो टोटल गर, माथिदेखि एड गर्दै जाऊ त। 1,35,658 plus 1,33,810 plus 1,32,281 plus 1,31,079 plus 18,094 गरिदिनु। यो गर्दाखेरि is equal to गरेर त कति आयो? 5,50,917 भनेर आयो। ल 917 भनेर लेखिदिने। यति हो तिमीले गर्नुपर्ने प्रोसेस है। यति गरिसकेपछि अब फाइनल एउटा डिसिजन दिने हो र एउटा डिसिजन दिइसकेपछि तिम्रो 12 मार्क्स आयो। यहाँनिर लेख सिन्स अब कुन चाहिँ कम छ हेर न, त्यहीवाला अल्टरनेटिभ चाहिँ प्रिफर गर्नुपर्छ भनेर लेखिदिने हो। डेफिनेटली पर्चेजिङको 5,50,917 आयो, लिजिङको लागि 7,58,000 समथिङ आएको थियो। त्यो भनेको लिजिङ बढी भयो, पर्चेजिङ कम छ भने अब पर्चेज गर्नुपर्छ भनेर लेख्ने। यहाँनिर लेख PV of purchasing is less than भनेर लेख्नु है। PV of purchasing is less than भनेर लेख, PV of purchasing is less than भनेर लेखिराख न है, is less than that of leasing भनेर लेख, than that of leasing भनेर लेखिराख, that of leasing company should prefer अनि पर्चेजिङ अल्टरनेटिभ भनेर लेख्ने है। Company should prefer or company should purchase an equipment भनेर लेखे पनि हुन्छ। Company should prefer purchasing alternative भनेर लेखिराख है। Company should prefer purchasing ALT भनेर लेखिदियो। पर्चेजिङवाला अल्टरनेटिभ चाहिँ प्रिफर गरेको हुनुपर्छ। ल यति आन्सर लेखिदिने, काम सकियो है। अनि फाइनलमा गएर हायर द्यान लेस द्यान भनेर डिसिजन दिइरहेको हो भने यहाँनिर एक लाइन that is भनेर चाहिँ लेखिदिनुपर्छ। यहाँनिर पिभी अफ पर्चेजिङ भनेर लेख अनि is less than PV of leasing भनेर छ, यहाँनिर पिभी अफ लिजिङ भनेर गरिदिने है, पिभी अफ लिजिङ भनेर गरिदियो। ल यति गर्ने र अगाडि that is पनि लेखिराख न है। That is भनेको I dot E भन्न खोजेको। यति पार्ट चाहिँ लेखिदिउँ। I think यहाँसम्म भयो भन्ने लाग्छ है। बल्ल यो बी नम्बरको पार्ट चाहिँ सकियो। र कहीँ कतै अघि पनि भनेको छु, 15 मार्क्सको लागि अरू केस एनालाइसिसमा यसरी पिभी अफ लिजिङ क्यालकुलेसन गर्नको लागि अनि पिभी अफ पर्चेजिङ क्यालकुलेट गर्नको लागि भनिरहेको छ, तिमीलाई डिसिजनको पार्ट सोधिरहेको छ भने कहिले पनि त्यहाँनिर गएर तिमीले सिधै फर्मुला युज गरेर क्यालकुलेसन गर्न मिल्दैन है। त्यहाँनिर तिमीले टेबुलेसन मेथड फलो गर्नै पर्छ, टेबल प्रिपेयर गर्ने अनि टेबल प्रिपेयर गरेर बल्ल क्यालकुलेसन गरेको हुनुपर्छ, अनि मात्र फुल मार्क्स आउँछ। फर्मुलाबाट त दुई लाइनमै एन्सर आउँछ क्या, अनि त्यो दुई लाइनमा एन्सर गरेर त मार्क्स आउँदैन नि त है। यो त 30 मार्क्सवाला केस एनालाइसिस हो। 30 मार्क्सवाला केस एनालाइसिसको लागि अलिकति प्रिसाइज हुनुपर्छ, अलिकति कम्प्लिट चाहिँ हुनुपर्छ क्या एन्सर। ओके, ल यो भयो भन्ने लाग्छ। अब त्यसो भए म अर्को बी नम्बरको अरू सी नम्बरको क्वेसनमा गएँ है। सी नम्बरको क्वेसनले के भन्दैछ, अलिकति माथि छ क्वेसन, स्क्रोल गरेँ ल मैले, हेर त। Now suppose lease contract would include maintenance cost, but under the borrow to purchase arrangement, Hitech would have to maintain the equipment at a cost of rupees 80,000 per year भनेर भन्छ। अब त्यहाँनिर पर्चेजिङ एरेन्जमेन्टको लागि चाहिँ तिमीले repair and maintenance cost 80,000 पनि फेस गर्नुपर्छ, 80,000 पनि बियर गर्नुपर्छ भनेर भनेको छ। अनि payable at year end, how does this information affect cost of leasing अनि cost of owning and your decision भनेर सोधिरहेको छ। त्यसो भए यो जुन रिपेयर एन्ड मेन्टेनेन्स कस्ट छ, यो रिपेयर एन्ड मेन्टेनेन्स कस्टले कस्ट अफ लिजिङमा अनि कस्ट अफ ओनिङमा भनेको कस्ट अफ पर्चेजिङमा र तिम्रो जुन फाइनल डिसिजन छ त्यो फाइनल डिसिजनमा चाहिँ कस्तो इम्प्याक्ट पार्छ भनेर क्वेसनले सोधिरहेको छ। त्यसो भए अब यहाँनिर थोरै पार्ट बुझ्नु पर्यो है। जुन यो तिमीले सिएफएटी वाला कोलुम प्रिपेयर गरेको छौ नि, हो यो वाला पेज पल्टाएर हेर्ने है। तिमीले सिएफएटी क्यालकुलेसन गर्न गइरहँदाखेरि अगाडिको पार्टदेखि हेर त, इयर लगेर पोस्ट गरेको है, अर्कोमा इन्स्टलमेन्टलाई लगेर पोस्ट गरेको छौ, interest, depreciation, tax saving on interest and depreciation, salvage value, यहाँसम्म केही पनि चेन्ज भएन। बट अब रिपेयर एन्ड मेन्टेनेन्समा चाहिँ कति आइरहेको छ, 80,000 आयो भनेर भने हो क्या। अब यहाँ रिपेयर एन्ड मेन्टेनेन्सलाई डाइरेक्ट लगेर पोस्ट गर्न पाइँदैन यो 80,000 भनेर, यसमा 80,000मा 1 माइनस टी गरेर अनि कति आउँछ त्यसलाई लगेर पोस्ट गर्नुपर्ने हो। अरू सबै इन्फर्मेसन त्यही हो क्या। भनेको अब यहाँनिर सिएफएटी क्यालकुलेसन गर्दाखेरि तिमीले के गरेको थियौ? ए माइनस डी, त्यो भनेको एबाट अर इन्स्टलमेन्टबाट, एकैछिन ध्यान दिउँ है, इन्स्टलमेन्टबाट तिमीले tax saving on interest and डेप्रिसिएसनलाई minus गरेको, अनि फेरि एसभिएन स्याल्भेज भ्यालुलाई माइनस गरेको र त्यसमा रिपेयर एन्ड मेन्टेनेन्स कस्टलाई गएर एड गरेको थियो। अब अघि रिपेयर एन्ड मेन्टेनेन्स कस्ट थिएन क्या। अब यो सिएफएटी जुन 1,43,797 भनेर क्यालकुलेट गरेको छौ, यसमा तिमीले रिपेयर एन्ड मेन्टेनेन्स कस्टलाई एड गरिदियो भने न्यू सिएफएटी क्यालकुलेसन भइहाल्छ है। यहाँनिर repair and maintenance 1 minus T चाहिँ गर्नुपर्छ है। रिपेयर एन्ड मेन्टेनेन्सलाई डाइरेक्ट लगेर पोस्ट गर्न पाइँदैन। जुन अघिको सिएफएटी छ त्यो अघिको सिएफएटीमा रिपेयर एन्ड मेन्टेनेन्स कस्टलाई लगेर पोस्ट गर्ने हो क्या, एडजस्ट गर्ने। अरू सबै इन्फर्मेसन जस्ताको त्यस्तै, अरू केही पनि होइन। रिपेयर एन्ड मेन्टेनेन्स कस्टलाई मात्र लगेर एडजस्ट गर्नुपर्ने हो। त्यसो भए फाइनलमा गएर तिमीले के गर्नु पर्यो त? अघिको जुन सिएफएटी छ त्यो सिएफएटीमा रिपेयर एन्ड मेन्टेनेन्स कस्टलाई चाहिँ एडजस्ट गर्नु पर्यो र फेरि त्योबाट पिभी अफ पर्चेजिङ भनेर क्यालकुलेसन गर्ने। अब पिभी अफ लिजिङको लागि त्यो रिपेयर एन्ड मेन्टेनेन्स कस्टले केही पनि असर गर्दैन। Repair and maintenance cost bear गर्ने भनेको त्यो ओनरले गर्नुपर्छ है। त्यही भएर ओनर भनेको पर्चेस गर्नेवाला हो। पर्चेस गर्दाको लागि चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स कस्टलाई लगेर एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसो भए यो जुन मैले भनेको छु नि सिएफएटी क्यालकुलेट गर्दा हो, त्यो सिएफएटी क्यालकुलेट गर्दा अघि रिपेयर एन्ड मेन्टेनेन्स कस्ट थिएन। अब चाहिँ तिमीले के गर्नु पर्यो त? प्लस एफ गर्ने हो क्या। त्यो भनेको रिपेयर एन्ड मेन्टेनेन्सलाई लगेर एडजस्ट गर्ने, त्योबाट सिएफएटी क्यालकुलेसन गर्ने र फेरि पिभी भनेर क्यालकुलेसन गरिदिने, एन्सर क्यालकुलेसन भइहाल्छ। ल त्यसो भए यहाँनिर बी नम्बर भनेर लेखिदिउ है। बी नम्बरमा if there is भनेर लेखिराख, if there is repair and maintenance भनेर लेख्नु। If there is repair and maintenance of rupees maintenance repair and maintenance cost of rupees 80,000 भनेर लेखिराख। यो 80,000 वर्षै पछिको हो है, मैले यहाँ each year or per year भनेर पनि लेखाइदिएँ। ल अब रिपेयर एन्ड मेन्टेनेन्स कस्ट आइरहेको छ भने कहाँनिर मात्र गएर एडजस्ट गर्नुपर्ने हो मैले भनिसकेको छु। यहाँनिर लेखिरहेको इयर भनेर है, अनि इयरमा 1 2 3 4 5 भनेर लेख। यहाँनिर 1 2 3 अनि 4, फेरि अर्कोमा गएर 5 भनेर लेखिराख्ने। अनि अर्कोमा सिएफएटी बिफोर सिएफएटी अनि बिफोर आरएम भनेर लेख है। सिएफएटी बिफोर आरएम भनेर लेखिराख्ने, त्यो भनेको रिपेयर एन्ड मेन्टेनेन्स कस्टभन्दा अगाडिको सिएफएटी क्यालकुलेसन गरेको हो क्या। अघि भर्खरै हामीले क्यालकुलेसन गरेर माथि सबका सब पोस्ट गरिसकेको छ, त्यो कति कति आएको थियो यसलाई जस्ताको त्यस्तै यहाँ ल्याएर कपी पेस्ट गर्ने हो। हेर त सिएफएटी 1,43,797 भनेर रहेछ। ल यसलाई लगेर पोस्ट गर 1,43,797 भनेर। अनि CFAT before repair and maintenance भनेको अघि तिमीले जुन सिएफएटी क्यालकुलेट गरेको त्यसलाई नै यहाँ ल्याएर क्या पोस्ट गर्न लाग्यो हो क्या। अनि फेरि 1,50,348 भनेर छ, लगेर पोस्ट गर 1,50,348 भनेर है। अब यो तलमाथि भइरहेछ, स्क्रोल डाउन स्क्रोल अप, तिमीहरूको कपी पल्टाउँदै लेख न है कति कति छ, त्यसलाई चाहिँ यहाँ ल्याएर पोस्ट गर्दै गर कति कति आउनेवाला छ। 57,555 भनेर लेख है, 1,57,555। अनि त्यस्तै गरेर फोर्थ इयरको हेर त, फोर्थ इयरमा 1,65,483 भनेर छ, ल लगेर पोस्ट गरिदेऊ 1,65,483 भनेर रहेछ। And next one or fifth इयरको लागि चाहिँ 24,206 भनेर छ, यहाँनिर लगेर पोस्ट गर्नु 24,206। र अब यो रिपेयर एन्ड मेन्टेनेन्स कस्ट बाहेकको हो क्या, अब यसमा लगेर रिपेयर एन्ड मेन्टेनेन्स कस्टलाई एड गर्नु पर्यो। यहाँनिर लेखिरहेको repair and maintenance cost 1 minus T गर्नै पर्छ है रिपेयर एन्ड मेन्टेनेन्स कस्टमा। त्यसो भए 80,000 भनेर दिएको छ, त्यो 80,000मा 1 minus T or 1 minus 0.40 गर 80,000 मल्टिप्लाई 0.60 गर्ने हो, that is 48,000 भनेर इच इयर आउँछ। अब वर्षै पछि रिपेयर एन्ड मेन्टेनेन्स कस्टमा लगेर 48,000 48,000 भनेर लगेर पोस्ट गर्दै गर्ने। ल एक वर्षको लागि 48,000, फेरि अर्को वर्षको लागि एन्ड थर्ड इयरमा गएर पनि 48,000, फोर्थ इयरमा गएर पनि 48,000 र फिफ्थ इयरमा गएर पनि 48,000 भनेर लेख। अब बल्ल योबाट तिम्रो फाइनल सिएफएटी भनेर क्यालकुलेसन हुन्छ। गर्दै जाऊ त। यो भनेको पहिला सुरु 1,43,000 अनि 797 प्लस 48,000 भनेर गर्नु। यो गर्दाखेरि 1,91,797 भनेर आयो, 1,41,797 भनेर लेख्ने। अनि त्यस्तै गरेर फेरि अर्कोमा 1,50,348 प्लस 48,000 भनेर गर। यो गर्दाखेरि 1,98,000 समथिङ आउँछ, 1,57,348 भनेर आयो। यसलाई लगेर पोस्ट गरिदिने। अनि फेरि अर्कोमा 1,57,555 छ, प्लस फेरि 48,000लाई एड गर्ने हो क्या। यो गर्दाखेरि यहाँबाट अगेन 2,05,000 अनि 555 भनेर क्यालकुलेसन हुने रहेछ। ल, 555 लेखिदियो। अनि फेरि अर्कोमा 1,65,483 गर, प्लस 48 थाउ भनेर गर्ने। यो गर्दाखेरि 2,13,000 समथिङ आउँछ। 2,13,483 भनेर लेखिराख्नु। र फेरि फाइनलमा चाहिँ फिफ्थ इयरको लागि यहाँनिर 24,206 छ अनि प्लस 48,000 भनेर गरिदियो। यो गर्दाखेरि 72,206 भनेर आउने रहेछ। 72,206 भनेर लेखिदिने। ल, सिएफएटी प्रिपेयर भयो भने अब जुन यो सिएफएटी भनेर तिमीले क्यालकुलेसन गरेको छौ, यसको चाहिँ प्रेजेन्ट भ्यालु क्यालकुलेसन गरिदिने हो क्या है। अनि यसको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गरिसकेपछि त्योबाट जुन फाइनल पिभी आउँछ, त्यो पिभी नै तिम्रो लागि कस्ट अफ पर्चेजिङ भनेर हुन्छ। अब त्यसो भए फेरि यहाँनिर लेख, पिभी क्यालकुलेसन भनेर लेख्नु है। पिभी क्यालकुलेसन गर्नको लागि फेरि अहिलेको जस्तै टेबल प्रिपेयर गर, इयर भनेर लेख। इयरमा 1 2 3 4 5 गर्नु पऱ्यो क्या है। 1 2 यहाँनिर 3 अनि 4, अर्कोमा 5 भनेर लेखिराख। अनि त्यसपछि अर्कोमा सिएफएटी, अहिले भर्खरै जुन सिएफएटी क्यालकुलेट गरेका छौ नि, हो त्यो सिएफएटी चाहिँ है। त्यो पुरानो सिएफएटीले काम चल्दैन हामीलाई। अब अहिले भर्खरै तिमीले जुन क्यालकुलेट गरेको छौ, त्यसलाई चाहिँ लगेर यहाँ पोस्ट गर्ने हो। कति कति आएको थियो, यहाँ मैले कपी पेस्ट गरिदिएँ ल है। तिमीहरूले चाहिँ माथिबाट यो जुन जुन भ्यालु क्यालकुलेट गरेको थियो, त्यसलाई पोस्ट गर्दै गर न, लेख है, लेखेर गर। ल, यो भयो। अब सिएफएटीलाई ल्याएर पोस्ट गरेको हो भने अहिलेको जस्तै यहाँनिर पिभिआइएफ अनि एट the rate of KDT भनेर हेर्नु पर्यो। एट the rate of KDT भनेर हेर्नु, अहिलेकै भ्यालु हो है। त्यो भनेको 0.9434 भनेर थियो, यसलाई लगेर पोस्ट गर। अनि फेरि अर्कोमा 0.8900 भनेर छ, 0.8900 गर्ने। अनि फेरि अर्कोमा 0.8396 भनेर छ, 0.8396 लेख। अनि फेरि अर्कोमा 0.7921 भनेर छ है, 0.7921। अनि फाइनल वान भनेको चाहिँ 0.7475 भनेर थियो। ल, अब मल्टिप्लाई गर्ने, योबाट प्रेजेन्ट भ्यालु क्यालकुलेसन हुन्छ। त्यो भनेको सिएफएटी अनि मल्टिप्लाई पिभिआइएफ भनेर गर्ने है त। गर्दै जाउ त माथिदेखि नै है। पहिला सुरु 1,41,000 समथिङ आएको छ। No, 1 lakh, not 1,41,000। हेर त माथि कति आएको थियो, 1,43,000 त माथि नै छ। हेर त, 1,43,797 plus 48,000 छ। गर त, त्यो गर्दाखेरि त 1,91,000 छ हो यो। 1,41,000 भएछ, सरी। ल, 1,91,797 छ हो। ल, यो इयर वानको लागि हो। ल, मिलाउ त्यो 1,91,797 बनाऊ। ओके, अनि मल्टिप्लाई 0.9434 भनेर गरिदिऊ। त्यो गर्दाखेरि 1,80,941 भनेर आउने रहेछ। 1,80,941 भनेर गर। अनि फेरि अर्कोमा 1,98,348 multiply 0.8900 भनेर छ नि, त्यो मल्टिप्लाई गर्ने। यो गर्दाखेरि 1,76,530 भनेर लेखिदिए हुन्छ है। अनि अर्कोमा फेरि 205555 भनेर छ, मल्टिप्लाई 0.8396 भनेर छ, गर त। यो गर्दा 1,72,000 समथिङ आउने रहेछ। 1,72,584 भनेर लेख न है, 584 गर। मैले डेसिमललाई सबलाई इग्नोर गरिदिएर त्यसलाई राउन्ड अफ गरिरहेको छु है। अनि अर्कोमा 2,13,483 multiply 0.7921 भनेर छ। यो गर्दाखेरि 1,69,100 भनेर आउने रहेछ। लेख, 1,69,100 भनेर बनाऊ। अनि अर्कोमा 72,206 अनि मल्टिप्लाई 0.7475 भनेर गरिदेऊ त। त्यो गर्दाखेरि 53,973 भनेर आयो। ल, 53,973 भनेर गर्नु र यसलाई टोटल गरिदेऊ। योबाट तिम्रो फाइनल पिभी अफ पर्चेजिङ भनेर क्यालकुलेट हुन्छ। गर्दै जाउँ। 1,80,000 अनि 941 छ सबैभन्दा टपमा, प्लस 1,76,530 है, अनि plus 1,72,584 plus 1,69,000 अनि 100 भनेर गर्ने। यो गर्दाखेरि यहाँबाट फाइनल एन्सर 7,53,128 भनेर क्यालकुलेट भयो। ल, लेखिदेऊ है, 7 लाख अनि 53,128 भनेर क्यालकुलेट भयो। यो नै हाम्रो लागि पिभी अफ पर्चेजिङ भनेर हुन्छ। अब PV of लिजिङ, पिभी अफ लिजिङमा कहीँ कतै केही पनि चेन्ज हुँदैन क्या। त्यही भएर अघि हामीले स्टेप वानमा अर भनेको क्वेसन नम्बर बीको फर्स्टमा जुन पिभी अफ लिजिङ भनेर क्यालकुलेट गरेको छ नि, हो त्यो नै पिभी अफ लिजिङ हो अहिलेको लागि पनि, because त्यो रिपेयर एन्ड मेन्टेनेन्स कस्टले यो लिजिङमा कहीँ पनि गएर इम्प्याक्ट गर्दैन। त्यही भएर पिभी अफ लिजिङ अघि जति आएको थियो त्यही, that is 1,58,000 something आएको थियो। ल लेखिदियो 1,58,232 भनेर आएको थियो। स्टिल पिभी अफ पर्चेजिङ नै कम छ। हेर त, अझै पनि पिभी अफ पर्चेजिङ नै कम छ, 7,53,128 भनेर। त्यसपछि अझै पनि पर्चेजिङै गर्नुपर्छ भनेर डिसिसन दिने हो है। यहाँनिर सिन्स लेखिराख न ल, सिन्स पिभी अफ पर्चेजिङ भनेर लेख है, PV of purchasing is less than भनेर लेख, since PV of purchasing is less than that of leasing भनेर लेख, पर्चेजिङ is less than भनेर लेखिराख, PV is less than that of भनेर लेख्नु, less than that of, less than that of leasing भनेर गर है, that of लिजिङ। अनि कम्पनी should, यति बेला चाहिँ के गर्नुपर्छ, पर्चेजै गर्नुपर्छ है, that of leasing, company should prefer purchasing भनेर लेख्ने। ओके, ल कम्पनी should prefer भनेर लेखिराख, कम्पनी should prefer purchasing भनेर गर्नु है। पर्चेजमा कम छ क्या अझै पनि, त्यही भएर कम्पनी should prefer purchasing भनेर लेख्न गएको। I think यहाँसम्म भयो भन्ने लाग्छ है, यहाँसम्म प्रब्लम भएन। ल यो क्वेसन पनि सकियो। अब तिमीहरूसँग क्वेसन ब्याङ्क अगाडि छ भन्ने लाग्छ। अब चाहिँ मैले क्वेसन ब्याङ्कै पढिदिएँ है, क्वेसन छ अगाडि राखेर हेर्नु। डी नम्बरको क्वेसनमा क्वेसनले के भन्दैछ हेर त, डी नम्बरमा ध्यान दिउँ। Star Electronic Company produces equipment use by internet service provider, the equipment has 5 year life भनेर दिएको छ। माथि हामीलाई हाइटेक कम्पनी भनेर दिएको थियो, तल स्टार इलेक्ट्रोनिक कम्पनी भनेर दिएको छ। यो छुट्टा छुट्टै कम्पनीको कुरा गरिरहेको हो है। अनि त्यसपछि जुन माथिको हाइटेक कम्पनी भनेर छ नि, उसले युज गर्नेवाला इक्विपमेन्ट चाहिँ यो स्टार इलेक्ट्रोनिक कम्पनीले प्रड्युस गरिरहेको छ भन्न खोजेको हो क्या। अनि the equipment has 5 year life भनेर दिएको छ। डेफिनेटली यहाँनिर लाइफ भनेर लेखिरहेको, अनि लाइफलाई डिनोट गर्दाखेरि यानले डिनोट गर्ने, यान is equal to यहाँनिर 5 इयर्स भनेर दिएको छ। ल लेखिरहेको पहिला सुरु 5 इयर्स भयो। अनि the company is willing to either sell the machines for rupees 10 lakh or to lease them at rental भनेर दिएको छ। त्यो भनेको पहिला सुरु त पर्चेज प्राइस भनेर लेखिरहेको, यो स्टार इलेक्ट्रोनिक कम्पनीले जुन मसिन प्रड्युस गरिरहेको छ नि, हो त्यो मसिनलाई उसले सेल गर्दाखेरि चाहिँ 10 लाखमा सेल गर्छ भनेको। त्यसो भए यसलाई हामी पर्चेजिङ प्राइस भनेर लेख्न सक्छौँ अरू सेलिङ प्राइस भनेर लेख्न सक्छौँ। यो एउटा कम्पनीको लागि पर्चेजिङ प्राइस हो, अर्को कम्पनीको लागि चाहिँ पर्चेजिङ प्राइस हो क्या। त्यसो भए सेलिङ प्राइस लेखे पनि भयो, पर्चेजिङ प्राइस लेखे पनि भयो। I0 is equal to यहाँनिर 10 लाख भनेर दिएको छ, 10 लाख भनेर लेखिराख। अनि कि भने 10 लाखमा त्यो मसिन सेल गरिदिन सक्छ है यो स्टार इलेक्ट्रोनिक कम्पनीले, कि भने चाहिँ त्यो मसिनलाई उसले लिजमा दिन सक्छ भनेर भन्यो। Or to lease them at rental that because of competitive factors yield and after tax return to company of 9% भनेर दिइरहेको छ। त्यो भनेको मतलब कस्ट अफ क्यापिटल भनेर दिएको छ। यहाँनिर यसलाई नोट डाउन गरिराख्नु, कस्ट अफ क्यापिटल भनेर लेख। अनि कस्ट अफ क्यापिटललाई डिनोट गर्दाखेरि केले डिनोट गरिराख, ल केले के भनेर लेख, K is equal to 9% भनेर लेखिराख्नु है। कस्ट अफ क्यापिटल चाहिँ दिएको छ है, अहिले हामीलाई कस्ट अफ डेप्ट दिएको छैन। अनि अर्कोमा एजुम स्ट्रेट लाइन डेप्रिसिएसन भनेर भन्यो, यसमा पनि स्ट्रेट लाइन डेप्रिसिएसनै हो। लेख मेथड अफ डेप्रिसिएसन भनेर लेखिराख्नु है, मेथड अफ डेप्रिसिएसन भनेर लेख, method of depreciation is equal to straight line depreciation. क्वेसनले clear भनेको छ, यहाँनिर स्ट्रेट लाइन भनेर लेखिराख, स्ट्रेट लाइन डेप्रिसिएसन है। र फेरि अर्कोमा हेर त, salvage value of rupees 2,50,000 and corporate tax of 30% भनेर दिएको छ। अब यहाँनिर ध्यान दिने, क्वेसनले जस्ट ओन्ली स्याल्भेज भ्यालु मात्र भनेको छ क्या है, स्याल्भेज भ्यालु मात्र भनेको छ र क्वेसनले स्ट्रेट लाइन डेप्रिसिएसन भन्दैछ भने that is जहिले पनि यो बुक स्याल्भेज भ्यालु भनेर हुन्छ। त्यसो भए तिमीलाई त्यो स्याल्भेज भ्यालु भनेर जुन 2,50,000 दिइरहेको छ यो बुक स्याल्भेज भ्यालु हो है। क्वेसनले कहीँ कतै मार्केट स्याल्भेज भ्यालु भनेको भए, क्वेसनले कहीँ कतै तिमीलाई एक्सपेक्टेड स्याल्भेज भ्यालु भनेको भए त्यो क्यास स्याल्भेज भ्यालु भनेर हुन्थ्यो। बट अहिले क्वेसनले के भन्दैछ, यहाँनिर स्याल्भेज भ्यालु मात्र भनेको छ, त्यही भएर यो बुक स्याल्भेज भ्यालु भनेर हुन्छ। Book salvage value is equal to rupees 2,50,000 भनेर लेखिराख है, यहाँनिर लेख्नु 2,50,000। अनि फेरि अर्कोमा and corporate tax of 30% भनेर दिएको छ, यसलाई ट्याक्स रेट भनेर पुराका पुरा लेख अनि ब्राकेटमा टी लेख्ने, T is equal to 30% भनेर दिएको छ। त्यसभए what is the SEC's competitive lease लिज रेन्टल रेट भनेर क्वेसनले सोधिरहेको छ। भनेको कम्पिटेटिभ लिज रेन्ट चाहिँ कति हो क्यालकुलेट गर भनेर सोधिरहेको छ। यहाँनिर लेख कम्पिटेटिभ लिज रेन्ट है, कम्पिटेटिभ लिज रेन्ट भनेर लेखिने। यहाँनिर एकैछिन ध्यान दिउँ, त्यसपछि क्वेसनले के भनेको बुझौँ अनि त्यसपछि क्यालकुलेसनतिर जाउँला है। LT is equal to what भनेर सोधिरहेको छ। अब यो कम्पनीले इक्विपमेन्ट प्रड्युस गरिरहेको हो क्या है, जुन कम्पनीको अहिले क्वेसनले कुरा गरेको छ त्यो कम्पनीले इक्विपमेन्ट प्रड्युस गरिरहेको हो र उसले प्रड्युस गरेको वाला इक्विपमेन्ट कि त मार्केटमा गएर 10 लाखमा बेचिदिने, 10 लाखमा बेच्यो कामै सकिहाल्छ है, कि भने चाहिँ उसले रेन्टमा अरू कसैलाई प्रोभाइड गर्न सक्छ, रेन्टमा लिने होइन है, यसले रेन्टमा अरू कसैलाई दिने हो। त्यसो भए रेन्टमा प्रोभाइड गर्न गइरहेको छ भने जुन यो पर्चेजिङ प्राइस छ नि 10 लाख हो, यो 10 लाखसँग बराबर हुनको लागि चाहिँ कति रुपिज रेन्टमा चाहिँ प्रोभाइड गर्नुपर्छ भनेर भने हो क्या। भनेको यो 10 लाख भनेको उसको लागि सेलिङ प्राइस हो और यसको प्रेजेन्ट भ्यालुसँग रेन्टको प्रेजेन्ट भ्यालु बराबर हुनको लागि चाहिँ कति रुपिज रेन्टमा चाहिँ आज त्यो मसिनलाई लिज गराउनु पर्छ भनेर क्वेसनले सोधिरहेको छ। त्यसलाई हामी कम्पिटेटिभ लिज रेन्ट भनेर भन्छौँ र condition for competitive lease rent भनेर हामीलाई थाहा छ अरू बुझेको छौँ, हामीले पढेको छौँ है कन्सेप्चुअल पार्टमा। त्यसको लागि यहाँनिर लेखिराख कन्डिसन फर कम्पिटेटिभ लिज भनेर लेखिराख है। पहिला सुरु त कन्डिसन फर कम्पिटेटिभ लिज भनेर लेखिराख्नु, कम्पिटेटिभ है, कम्पिटेटिभ भनेर लेख, कम्पिटेटिभ एलटी भनेर लेख। अब कम्पिटेटिभ लिज रेन्टको लागि त्यहाँनिर पिभी अफ लिजिङ र पिभी अफ पर्चेजिङ बराबर हुनुपर्छ है भनेको थिएँ मैले। यहाँनिर लेखिराख PV of leasing should be equals to PV of purchasing भनेर लेख। यहाँनिर पिभी अफ पर्चेजिङ भनेर लेखिराख्ने, पिभी अफ पर्चेजिङ यो छुट्टै कम्पनीको लागि हो है। माथि तिमीलाई ए नम्बरदेखि जुन इन्फर्मेसन दिइरहेको थियो त्यो अर्कै कम्पनीको लागि हो, डी नम्बरमा जुन इन्फर्मेसन प्रोभाइड गरिरहेको छ त्यो छुट्टै कम्पनीको लागि हो। त्यसो भए पहिला सुरु फर्मुला लेख, पिभी अफ लिजिङ भनेको यहाँनिर एलटी अनि त्यसपछि 1 माइनस टी अनि फेरि अर्कोमा मल्टिप्लाई पिभिआइएफए भनेर गर्नु पर्यो। अनि यसमा के भनेर हेरिराख, अरू केडिटी लेख्दै पनि हुन्छ, मैले चाहिँ अहिले के लेखिदिएँ, किन लेखेको अहिले बुझाउँला। अनि यान भनेर लेखिराख अनि is equal to PV of पर्चेजिङको लागि यहाँनिर पहिला सुरु I0 भनेर गर्ने हो। अब यो फर्मुला सम्झिनु पर्यो है। अनि माइनस आइटिसी भनेर गर्छौ, इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेर लेख अनि प्लस अर्कोमा डेप्रिसिएसन भनेर गर्ने हो, यहाँनिर डेप्रिसिएसन लेख अनि मल्टिप्लाई। अब डेप्रिसिएसनमा त ट्याक्स सेभ हुन्छ नि, त्यही भएर ट्याक्सले मल्टिप्लाई गर्नु पर्यो, यो वर्षै पछि ट्याक्स सेभ हुने हो, त्यही भएर यहाँनिर पिभिआइएफए भनेर गर्ने हो अनि फेरि के भनेर गर अनि यानको यान भनेर लेख है। अनि त्यो सँगसँगै फेरि लास्टमा गएर साल्भेज भ्यालु पनि छ, साल्भेज भ्यालु यान भनेर लेख अनि फेरि मल्टिप्लाई पिभिआइएफ भनेर गर्ने। साल्भेज भ्यालु त एकचोटि मात्र हुन्छ नि त, एकचोटि मात्र छ भने त्यति बेला पिभिआइएफ हेर्ने हो क्या, अनि पिभिआइएफ गर्ने के यान भनेर लेखिराख्नु, यसलाई ब्राकेट क्लोज भनेर गरिदियो। ओके, अनि फेरि अर्कोमा गएर प्लस अब कहीँ कतै रिपेयर एन्ड मेन्टेनेन्स कस्टको कुरा गरेको भए रिपेयर एन्ड मेन्टेनेन्स कस्ट पनि लेख्नु पर्थ्यो, त्यही भएर repair and maintenance cost 1 minus T अनि फेरि मल्टिप्लाई पिभिआइएफ भनेर गर्नु, पिभिआइएफए है, यो रिपेयर एन्ड मेन्टेनेन्स कस्ट पनि वर्षै पछि हुन्छ, त्यही भएर पिभिआइएफए गर्ने अनि के को के भनेर गर अनि फेरि यानको यान भनेर लेखिराख्ने। अब यसमा केडिटी भनेर हेर्न पाइँदैन क्या है, हामीलाई कस्ट अफ डेप्टको कुरै गरेको होइन नि त, यो अर्कै कम्पनीको, यो कम्पनीले लोन लिएर पर्चेस गर्न गइरहेको भनेकै होइन है, यो कम्पनीले त उल्टै सेल गर्न गइरहेको हो अनि सेल गर्न जाँदाखेरिको केस दिइरहेको छ इन्फर्मेसनले, त्यसो भए यसमा केडिटीको कुरै छैन, पर्चेस गर्न गइरहेकै होइन क्या। यो कम्पनीले जुन मसिन प्रड्युस गरिरहेको छ त्यो मसिनलाई मार्केटमा गएर सेल गर्न लागिरहेको हो, सेल गर्दाखेरि चाहिँ 10 लाखमा सेल गर्नुपर्छ। अब त्यसो भए 10 लाखमा सेल गरेर उसले जुन भ्यालु अर्न गरिरहेको हुन्थ्यो अरू जुन भ्यालु त्यो प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्दाखेरि उसले जेनेरेट गरिरहेको हुन्थ्यो, ठ्याक्कै त्यही भ्यालु प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्दाखेरि कमाउनको लागि चाहिँ रेन्टमा चाहिँ कति रुपिजमा दिनुपर्छ भनेर सोधिरहेको हो क्या। त्यसको लागि PV of leasing is equal to PV of purchasing भनेर हुनुपर्छ। अब यसमा लगेर भ्यालु पोस्ट गर्न सुरु गर्ने हो, त्यहाँनिर एलटी भनेर त्यही एलटी चाहिँ क्यालकुलेट गर्नुपर्नेछ, लेख। अनि 1 माइनस टी भनेको 1 माइनस ट्याक्स रेट हेर त, यो कम्पनीको ट्याक्स रेट त 30% हो, अनि मल्टिप्लाई यहाँनिर पिभिआइएफए को पिभिआइएफए भनेर गर्नु। अब यहाँनिर केडिटी होइन है, के मात्र हो क्या यो कम्पनीको लागि। अब कस्ट अफ डेप्ट छैन भने जुन कस्ट अफ क्यापिटल भनेर दिइरहेको छ, त्यही कस्ट अफ क्यापिटलबाट क्यालकुलेसन गर्नुपर्छ। एनको ठाउँमा 5 इयर्स। अनि I0 भनेको सेल गर्दाखेरि 10 लाख रुपिसमा सेल गर्छ, यहाँनिर 10 लाख लेख। अनि माइनस आइटिसी भनेको 0, क्वेसनले कहीँ कतै कुरै गरेको छैन, प्लस डेप्रिसिएसन। अब डेप्रिसिएसन चाहिँ तिमीले वर्किङ नोटबाट क्यालकुलेसन गर्नुपर्छ। मैले यहाँनिर केही तल वर्किङ नोट भनेर लेखिदिएँ। अनि वर्किङ नोटको लागि डेप्रिसिएसनमा स्ट्रेट लाइन डेप्रिसिएसन भनेको छ। अब स्ट्रेट लाइन डेप्रिसिएसन भनेको छ भने purchase price minus the book salvage value भनेर गर, अनि डिभाइडेड बाई एन भनेर लेख्ने। पर्चेज प्राइस भनेको 10 लाखमा किन्नुपर्छ है भनेर भनेको थियो, अरू 10 लाखमा बेच्छ भनेको थियो, माइनस बुक साल्भेज भ्यालु भनेको 2,50,000 भनेर क्वेसनले प्रोभाइड गरेको छ, अनि डिभाइडेड बाई 5 भनेर गर्ने। योबाट 1,50,000 भनेर क्यालकुलेसन हुन्छ। यहाँनिर 1,50,000 भनेर लेखिदिने। ल, यो नै तिम्रो लागि डेप्रिसिएसन भनेर हुन्छ है। यहाँनिर डेप्रिसिएसनको केसमा 1,50,000 भनेर लेख है, 1,50,000 अनि मल्टिप्लाई ट्याक्स रेट भनेको 0.30 चाहिँ हो है यो केसको लागि, अनि मल्टिप्लाई फेरि यहाँनिर पिभिआइएफए को पिभिआइएफए भनेर लेख, के पर्सेन्टेज भनेको 9% भनेर छ, अनि यान भनेको 5 इयर्स जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने, प्लस स्याल्भेज भ्यालु। हेर त, salvage value book salvage value दिएको क्या डाइरेक्ट, त्यसो भए 2,50,000 भनेर लेख, अनि मल्टिप्लाई पिभिआइएफको पिभिआइएफ भनेर गर्ने, अनि फेरि अब के को ठाउँमा यहाँनिर 9% लगेर पोस्ट गर्नु पर्यो एन्ड यानको ठाउँमा 5 इयर्स भनेर पोस्ट गर्ने हो। अनि प्लस रिपेयर एन्ड मेन्टेनेन्सको कहीँ कतै कुरै गरेको छैन, त्यही भएर मैले यहाँनिर सिधै 0 भनेर लेखिदिएँ। ल, यो इक्वेसनबाट अब एलटीको भ्यालु क्यालकुलेट गर्नतिर जाने हो। एलटीको भ्यालु क्यालकुलेट गर्नको लागि अगाडिको एलटी जस्ताको त्यस्तै लेखिराख एलटी भनेर, अनि मल्टिप्लाई 0.70 भनेर गर है। अनि मल्टिप्लाई अब यो 9% 5 इयर्समा भ्यालु हेर्नु पर्यो कति छ है। पिभिआइएफएमा चाहिँ हो है, पिभिआइएफएमा 9% 5 इयर्सको बुक पल्टाएर भ्यालु हेर्नतिर लागौँ त कति छ, 3.8897 छ भन्ने लाग्छ। ल, यो 3.8897लाई लगेर पोस्ट गर्नु पर्यो। अनि फेरि अर्कोमा यहाँनिर पछाडिको 10 लाख जस्ताको त्यस्तै लगेर पोस्ट गर्नु, 10 लाखको 10 लाख है। अनि फेरि माइनस यो जिरोलाई इग्नोर गर्न सक्छौ, अनि 1,50,000 मल्टिप्लाई 0.30 भनेर गर है। 1,50,000 मल्टिप्लाई 0.30 गर्दाखेरि योबाट 45,000 भनेर आयो। ल, यहाँनिर लगेर पोस्ट गर्नु 45,000, अनि मल्टिप्लाई फेरि पिभिआइएफए 9% 5 इयर्स भनेर छ, 9% 5 इयर्सको भ्यालु अघि भर्खरै हेरेको 3.8897 भनेर छ, यसलाई पोस्ट गर्ने हो। अनि फेरि यहाँनिर प्लसको प्लस लेख, अनि 2,50,000को 2,50,000 भनेर लेखिराख, अनि मल्टिप्लाई पिभिआइएफ 9% 5 इयर्स, 9% 5 इयर्सको भ्यालु हेर त कति छ, 0.6499 भनेर छ। ल, यो 0.6499लाई लगेर पोस्ट गर्ने। यो इक्वेसनबाट एलटीको भ्यालु क्यालकुलेट गरिदेऊ कति आउँछ है। अगाडिको पार्ट गर त, एलटी मल्टिप्लाई 0.70 अनि 0.70 मल्टिप्लाई 3.8897 भनेर छ, गर 3.8897 भनेर। यो गर्दाखेरि 2.722979 भनेर आउँछ, लेखिदेऊ 2.72279 भनेर गर्नु। अनि is equal to यहाँनिर पछाडिको पार्ट यो 10 लाखको 10 लाख भनेर लेखिराख, अनि माइनसको माइनस गर, यो पछाडिको पार्टहरू मल्टिप्लाई गर त, 45,000 मल्टिप्लाई 3.8897 भनेर गर कति आउँछ हेर। अनि प्लस फेरि अर्कोमा 2,50,000 भनेर गर, मल्टिप्लाई 0.6499 भनेर गरिदेऊ। यो गर्दाखेरि यहाँबाट कति आउने रहेछ क्यालकुलेट गरेर हेर्नु है। त्यो गर्दाखेरि फाइनलमा 3,37,000 समथिङ आयो भन्ने लाग्छ, 3,37,511.5 भनेर क्यालकुलेट हुने रहेछ। ल, यति लेखिदियो। अब एलटी भनेर लेख अगाडि, अब पछाडिको त्यो 10 लाख माइनस गर त है, 10 लाख अनि माइनस 3,37,511.5 भनेर गर्ने। यो गर्दाखेरि कति आउँछ क्यालकुलेट गर, अनि त्यसलाई डिभाइडेड बाई 2 लाख 2.72 अनि 279 भनेर गरिदेऊ। यो गर्दाखेरि फाइनल आन्सर आउँछ 2,43,312 भनेर क्यालकुलेट हुन्छ। ल, 0.37 पनि आएको छ, यसलाई लेखिदिने। यो नै तिम्रो लागि कम्पिटेटिभ लिज रेन्ट भनेर क्यालकुलेट हुन्छ। ल, अब कहीँ कतै कम्पिटेटिभ लिज रेन्ट क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ भने चाहिँ हामीले त्यो टेबुलेसन मेथडबाट गर्न सक्दैनौँ है, फर्मुलै युज गर्नुपर्छ। त्यसको लागि भए पनि तिमीले फर्मुला चाहिँ सम्झिनै पर्छ है, र एक दुईचोटि प्र्याक्टिस गर्यो भने फर्मुला लेख्न आइहाल्छ। र अझै 15 मार्क्सको केही पार्टहरू बाँकी छ, त्यो पार्ट चाहिँ फेरि हामी नेक्स्ट सेसनबाट अनि डिस्कस गर्छौँ है त। ल।